सो ठिकै छ, हामी सुरु गरिदिउँ है त आज कोर्स। सो आजबाट चाहिँ हामी ज्याङ्गो गर्छौँ अनि ज्याङ्गो हाम्रो 15 डेज ज्याङ्गोको वर्कसप हुन्छ है त। अनि तपाईँलाई ज्याङ्गो आउनुभन्दा फर्स्टमा चाहिँ तपाईँलाई पाइथन आउनु पर्थ्यो। पाइथनको बेसिकहरू चाहिँ नलेज हुनुपर्छ। अनि बेसिकमा तपाईँको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्ने जुन कुरा छ, त्यसको पनि नलेज चाहिँ तपाईँलाई आउनु पर्यो है त यो कोर्स प्रोसिड गर्न। सो ठिकै छ, हामी कोर्समै जाउँ होला है। अनि कोर्सको बारेमा लाइक तपाईँलाई सर्टिफिकेसनको लागि तपाईँले एभ्री डे चाहिँ हाम्रो लिङ्कडिनमा तपाईँले के के कुरा सिक्नुभयो कोर्समा, त्यो कुरा पोस्ट गर्नुपर्ने हुन्छ है त। त्यो छ लाइक तपाईँको रिक्वायरमेन्ट भनेको चाहिँ त्यति मात्र छ है त। तपाईँले एभ्री डे के गर्नु, लिङ्कडिनमा चाहिँ हामीलाई मेन्सन गरेर पोस्ट हान्नु पऱ्यो है त। अब ठिकै छ, हामी कोर्सतिर जाउँ है त आजबाट। सो ज्याङ्गो भन्ने कुरा चाहिँ हाम्रो कोर्सको टपिक चाहिँ ज्याङ्गो भन्ने हजुरले सुन्नुभएको छ होला है त। Like Python, Django, machine learning भन्छ नि त। सो ज्याङ्गो भनेको के हो, कसैलाई केही आइडिया छ ज्याङ्गो भनेको? एक्चुअली लाइक ट्राई गरौँ त, च्याटमा भन्दा पनि भयो है त। के ज्याङ्गो भनेको के बुझेको छ त? सो ज्याङ्गो भनेको चाहिँ के हो भन्दाखेरि एउटा फ्रेमवर्क हो है त पाइथनको, जसको थ्रुबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि कुनै पनि वेबसाइट चाहिँ हामी बनाउन सकिन्छ है त। सो लाइक ज्याङ्गो किन चाहियो भन्ने पनि कुरा आउँछ है। मलाई कुनै एउटा यस्तो वेबसाइट बनाउन मन छ भने, केही वेबसाइट मलाई बनाउन मन छ भने चाहिँ यो वेबसाइट म पाइथनबाट पनि बनाउन सक्छु है त। यो सेम यही कुरा। बट पाइथनबाट गर्दा के प्रब्लम आउँछ भन्दाखेरि तपाईँको पाइथनबाट गर्दा चाहिँ तपाईँलाई फर्स्ट कुरा भनेको तपाईँलाई धेरै टाइम लाग्छ है त। अनि तपाईँले जम्मै कुरा चाहिँ तपाईँले आफै हेर्नु पऱ्यो क्या यो वेबसाइटको बारेमा। लाइक तपाईँलाई राउटिङ इम्प्लिमेन्ट गर्न मन छ भने यो प्रोजेक्टमा तपाईँले राउटिङ भन्ने कुरा पनि आफै हेर्नु पऱ्यो है त। जम्मै कुरा तपाईँले आफैले कोड गर्नुपर्छ, आफै गर्नुपर्छ है त। जस्तो एउटा इक्जाम्पलबाटै बुझौँ। मलाई के छ भन्दाखेरि मलाई चाहिँ लाइक मोमो खान मन छ भने मैले के गर्नु पऱ्यो भन्दाखेरि मसँग दुईवटा अप्सन छ है त मोमो खानलाई। अब एउटा अप्सन भनेको म घरमा बसेर आफै बनाउँछु मोमो अनि खान्छु भन्ने छ। अर्को अप्सन भनेको चाहिँ म होटलमा जान्छु अनि होटलमा गएर चाहिँ खान्छु भन्ने छ है त। सो लास्टमा खानुपर्ने मलाई के हो, मोमो हो नि त। अब सो मोमो मैले एउटा भनेको आफै बनाएर खान सकेँ है त। अब आफै बनाउँदा के प्रब्लम हुन्छ भन्दाखेरि तपाईँलाई जम्मै कुरो तपाईँले आफै हेर्नु पऱ्यो है त। लाइक कति पानी हाल्ने, कति ग्यास कति खोल्ने, कति हाल्ने तपाईँको त्यो किमा है, जम्मै कुरा तपाईँले चाहिँ आफै एक्नोलेज गर्नु पऱ्यो है त। एकदम ध्यान दिएर हेर्नु पऱ्यो। नेक्स्ट भनेको तपाईँलाई आफै मोमो बनाउन कति टाइम लाग्ला त, 2 घन्टा 3 घन्टा कति लाग्छ है त टाइम है। बट त्योभन्दा अर्को सोल्युसन हामीसँग के पनि छ भन्दाखेरि म चाहिँ मोमो आफै बनाएर खान्न, म चाहिँ होटलमा गएर खान्छु भन्दाखेरि के हो त, मलाई विदिन 20देखि आधी घन्टामा, कुन कुन त 10 मिनटमा 5 मिनटमै पनि तपाईँको मोमो आउँछ है त। तपाईँलाई के भयो, छिटो भयो है। तपाईँलाई केही कुरामा त्यस्तो ध्यान दिनु परेन क्या, तपाईँ जाने, पैसा तिर्ने, खाने, आउने है त। उसले कति पानी हाल्ने के हाल्ने तपाईँले त केही नलेजै राख्नु परेन है त। सो यहाँनिर पनि तपाईँको यो वेबसाइट बनाउन चाहिँ हामीले पाइथनबाट पनि सकिन्छ है त बनाउन चाहिँ। बट प्योर पाइथनबाट गर्दा के हुन्छ भन्दाखेरि तपाईँको धेरै प्रब्लमेटिक सिचुएसन आउन सक्छ है त। जस्तो मलाई यो वेबसाइटमा हाम्रो राउटिङ हुन्छ, अथेन्टिकेसनको कुरा हुन्छ, मेन कुरा त सेक्युरिटीको कुरा हुन्छ। सो त्यो कुरा जम्मै आफै हेर्दाखेरि के हुन्छ, तपाईँलाई धेरै टाइम लाग्छ है त। सो त्योभन्दा बेटर हामीसँग के छ भन्दाखेरि फ्रेमवर्क भन्ने कुरा हुन्छ है त। फ्रेमवर्कले भनेको चाहिँ तपाईँको होटलमा गएर मोमो खाए जस्तै है त। तपाईँले के मात्र गर्नु पऱ्यो, गएर पैसा मात्र दिनु पऱ्यो, उसले तपाईँलाई मोमो दिन्छ है त। सो तपाईँको फ्रेमवर्क भनेको पनि त्यही हो है। अब तपाईँले कुनै प्रोजेक्ट गर्दाखेरि तपाईँले एउटा भनेको प्योर त्यही ल्याङ्ग्वेज युज गरेर पनि चाहिँ गर्न मिल्यो है त। जस्तो मलाई कुरा चाहिँ तपाईँको पाइथनबाट पनि मिल्यो। अब नेक्स्ट भनेको चाहिँ म फ्रेमवर्क पनि युज गर्न पाएँ क्या। अब फ्रेमवर्क कस्तो भन्दाखेरि अब यो वेबसाइट मलाई बनाउनु मन छ भने चाहिँ मैले जम्मै डिटेल्सहरू मैले आफै ध्यान दिनु पर्दैन या। जस्तो एउटा वेबसाइटमा तपाईँको सेक्युरिटीको कुराहरू हुन्छ, राउटिङको कुरा हुन्छ, अथेन्टिकेसनको कुरा हुन्छ। सो जम्मै कुरा चाहिँ मैले ध्यान दिनु परेन है त।
यो चाहिँ तपाईँलाई अलरेडी कसैले ध्यान दिएर राखेर बनाइदिएको हुन्छ, तपाईँले त्यो युज मात्र गर्ने है त। सो ज्याङ्गो भनेको तपाईँको पाइथनको फ्रेमवर्क हो है त। सो पाइथनमा तपाईँले प्रोजेक्ट गर्दा तपाईँले जम्मै कुरा हेर्नुपर्छ क्या, अनि धेरै टाइम पनि लाग्छ। सो पाइथनले के गर्यो भन्दाखेरि आफ्नो एउटा फ्रेमवर्क निकाल्थ्यो ज्याङ्गो भन्ने। तपाईँले यो कुरा युज गरेर चाहिँ अब तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि कुनै पनि प्रोजेक्टमा चाहिँ तपाईँले मेन कोडमा मात्रै ध्यान दिने, अरू कोड लाइक सेक्युरिटी कुराहरू, अरू फिचर्सहरू तपाईँको ज्याङ्गोले आफै ध्यान दिन्छ है त। लाइक ज्याङ्गो भनेको तपाईँको त्यो है। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो कोर्समा भनेको चाहिँ हामी ज्याङ्गो हेर्छौँ, अनि ज्याङ्गोमा हामी लाइक प्रोजेक्ट ओरिएन्टेड भएर कोर्स लान्छौँ है त। लाइक यस्तो होइन कि हामी थ्योरी मात्र पढ्छौँ त्यो मात्र गर्छौँ भन्ने चाहिँ हाम्रोमा हुँदैन है त। हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी आजैबाट चाहिँ प्रोजेक्ट गर्छौँ। अब एकछिनमा हामी सुरु गर्छौँ है त प्रोजेक्ट, अनि प्रोजेक्ट गर्दै गर्दै हामी सिक्छौँ है त। लाइक ज्याङ्गो कस्तो रहेछ, के रहेछ, ज्याङ्गोमा त्यो कुरा कसरी इम्प्लिमेन्ट गर्ने, अथेन्टिकेसन कसरी गर्ने, त्यो कुरा कसरी गर्ने, लाइक त्यो चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि प्रोजेक्ट गरेर ज्याङ्गो सिक्छौँ है त। ज्याङ्गो सिकेर चाहिँ प्रोजेक्ट गर्दैनौँ है। सो हाम्रो लाइक प्रोजेक्ट कस्तो हुन्छ भन्दाखेरि ज्याङ्गोमा चाहिँ हामी के गर्ने भन्दाखेरि यो 15 दिनमा चाहिँ हामी एउटा त्यस्तो प्रोजेक्ट बनाउनुपर्छ। अनि लाइक टेक्नोलोजी स्ट्याक हाम्रो के हुन्छ, ज्याङ्गो हुन्छ, अनि हामी माइएसक्यूएल युज गर्छौँ है त। अब तपाईँको प्राय मान्छेहरूले स्ट्यान्डर्ड तपाईँको एसक्यूलाइट भन्ने कुरा तपाईँलाई ज्याङ्गोले दिएको हुन्छ, यो युज गरेको देख्नुहुन्छ डेटाबेसमा चाहिँ। बट हामी के गर्छौँ भन्दाखेरि चाहिँ माइएसक्यूएल युज गर्छौँ है त डेटाबेसमा चाहिँ। त्यसो माइएसक्यूएल नै गरौँ होला है कि के छ अरूलाई, तपाईँहरू जे भन्नुहुन्छ त्यही गर्छौँ है त। अब माइएसक्यूएल गर्ने हो कि पोस्टग्रेस गर्ने हो कि के गर्ने हो? सो धेरैकोबाट माइएसक्यूएल आयो। सो म के गर्छु भन्दाखेरि माइएसक्यूएलमै जान्छु है त। तपाईँलाई त्यस्तो गाह्रो हुन्न है त, लाइक कुनै पनि डेटाबेस गर्न ज्याङ्गोमा। ज्याङ्गो भनेको चाहिँ सबभन्दा सजिलो फ्रेमवर्क हो है त। अहिलेसम्म मैले युज गरेको, लाइक मैले नोड जेएस पनि गरेँ, लाराबेल पनि गरेँ, डट नेटहरू पनि गरेँ। सबभन्दा सजिलो भनेको चाहिँ ज्याङ्गो हो है त। यसमा तपाईँले त्यस्तो धेरै कुरा केही हेर्नु पर्दैन है, जम्मै उसले तपाईँलाई बनाइदिएको हुन्छ। सो हाम्रो प्रोजेक्ट लाइक ज्याङ्गो र माइएसक्यूएलमा हुने भयो। प्रोजेक्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि, सो मेरो हल्का घाँटी बसिरहेको छ है त अस्ति रातभरि क्लास गरेर। हाम्रो प्रोजेक्ट के हुन्छ भन्दाखेरि लाइक एउटा होम पेज हुन्छ। होम पेजमा माथि हाम्रो न्याप बार भयो, तल्लोपट्टि के हुन्छ भन्दाखेरि डिफ्रेन्ट आर्टिकल्सहरू चाहिँ हुन्छ क्या। यसरी आर्टिकल्स भन्नाले ब्लग है त। लाइक कस्तो साइट भन्दाखेरि यस्तै साइट हामी बनाउँछौँ है। लाइक यो साइड हेर्नुभयो भने यहाँ के छ भन्दाखेरि चाहिँ यो साइडमा कोही पनि मान्छे गएर चाहिँ उसले आर्टिकलहरू लेख्न पाउँछ, अरू मान्छेले त्यो कुरा हेर्न पनि पाउँछ, यसरी पढ्न पायो अरूले। अनि केही पनि गर्न पायो भन्दाखेरि त्यो जो मान्छेले लेखेको उसले यसलाई चाहिँ डिलिट पनि गर्न पाउँछ, एडिट पनि गर्न पाउँछ है त। सो हाम्रो प्रोजेक्ट भनेको पनि यस्तै हुन्छ है। सो हाम्रो प्रोजेक्टमा के हुन्छ भन्दाखेरि होम पेजमा चाहिँ के के आर्टिकलहरू लेखेको छ, लाइक हामी त्यसले के ब्लग भनौँ है त। सो हाम्रो होम पेजमा चाहिँ ब्लगहरू चाहिँ हुन्छ है त। लाइक यसरी जस्तो यहाँनिर होम पेजमा के छ भन्दाखेरि डिफ्रेन्ट ब्लग्सहरू छ नि त। अब ब्लग्स भन्नेको थाहा छैन भने चाहिँ लाइक ब्लग भनेको चाहिँ यो है, यो आर्टिकलहरू है त। जस्तो एउटा आर्टिकल छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा मैले लेखेको छ। लाइक होम पेज हाम्रो यस्तै हुन्छ है त। जहाँनिर आर्टिकलको इमेज हुन्छ, हामी फाइल ह्यान्डलिङ पनि हेर्छौँ, इमेज हुन्छ, टाइटल हुन्छ, अनि केही हदसम्म यहाँनिर आर्टिकलको डिस्क्रिप्सन पनि हुन्छ है। सो हाम्रो होम पेज भनेको त्यो हुन्छ। अनि नेक्स्ट भनेको मैले यहाँनिर कुनै आर्टिकलमा क्लिक गरेँ भने के हुन्छ त, जस्तो मैले यहाँ गएर यसमा क्लिक गरेँ भने अर्को पेजमा गएँ नि त, जुन पेजमा चाहिँ तपाईँको जुन कुरामा मैले क्लिक गरेँ त्यो मात्र देखिरहेको छ है त, अरू देखिरहेको छैन है। सो हाम्रो यहाँ पनि के हुन्छ भन्दाखेरि मैले यसमा क्लिक गरेँ भने अब हाम्रो नेक्स्ट पेज हुनु पऱ्यो है त, जुनमा के हुन्छ भन्दाखेरि त्यसको इमेज देखिन्छ यहाँनिर, टाइटल, सबटाइटल, डिस्क्रिप्सन, अनि कसले क्रिएट गरेको त्यो पनि आउँछ है त। सो यो भयो। अब नेक्स्ट भनेको लाइक अब कसैले आर्टिकल लेख्न चाहिँ मन छ, यो भनेको पढ्ने कुरा भयो त, हेर्ने कुरा, देखिने कुरा भयो।
अब कसैलाई म चाहिँ पढ्दिनँ, म चाहिँ लेख्छु भन्ने पनि लाग्न सक्छ नि त। सो उसको लागि पनि त्यो फिचर चाहिँ हुन्छ है त। कतिपट्टि राइट भन्ने बटन हुन्छ, उसले राइटमा क्लिक गर्यो भने के हुन्छ भन्दा हाम्रो नेक्स्ट पेज हुन्छ है त। नेक्स्ट पेजमा चाहिँ हाम्रो के हुन्छ, एउटा फर्म हुन्छ, जुन फर्ममा चाहिँ गएर उसले टाइटल हाल्न पायो, सब टाइटल, डिस्क्रिप्सन, इमेज, अनि यहाँ तलपट्टि के हुन्छ, बटन हुन्छ है त, एड भनेर। सो यो एड भन्ने बटनमा क्लिक गर्यो भने उसले के गर्छ त, यो आर्टिकल चाहिँ उसको पोस्ट हुन्छ है त। जस्तो मैले यो साइडमा गएर हेऱ्यो भने मलाई यो साइडमा केही लेख्न मन छ, केही आर्टिकल पोस्ट गर्नु मन छ भने अब राइट भन्ने बटन छ नि यहाँ माथिपट्टि, यो मैले राइटमा क्लिक गरेँ भने मेरो के हुन्छ, उसले लाइक लगइन माग्छ। हामी यो प्रोजेक्टमा लगइन, अथेन्टिकेसन र अथोराइजेसन पनि हेर्छौँ है त। लाइक लगइन नगरिकन मान्छेले चाहिँ आर्टिकल हाल्न मिल्दैन, त्यो कुरा भनेको कि हामी त्यसमा आउँछौँ है बिस्तारै। जस्तो यहाँनिर मैले केही लेख्न खोजेँ भने म लगइन छुइनँ नि त, उसले मलाई के भन्नु भन्दाखेरि लगइन गर भन्नु है त। सो यो प्रोजेक्टमा पनि हामी के गर्छौँ भन्दाखेरि यदि मान्छे चाहिँ लगइन छैन भने उसलाई हामी लगइन गर भन्छौँ है। लगइन भएपछि मात्र हामी उसलाई एउटा फर्म दिन्छौँ, जुन फर्ममा चाहिँ उसले केही कुरा हाल्छ अनि त्यसलाई चाहिँ उसले पोस्ट गर्न पायो है त। अनि त्यो कुरा यहाँ आएर देखिन्छ। अब नेक्स्ट भनेको जो मान्छेले हाल्यो उसले त्यो डिलिट गर्न पनि पायो, एडिट गर्न पनि पायो। जस्तो उसलाई टाइटल मन परेन भने उसले त्यो एडिट पनि गर्न पाउँछ, डिलिट पनि गर्न पाउँछ है त। सो यो भनेको बेसिक हाम्रो हाल्ने कुरा, हेर्ने कुरा भयो है त, एडिट गर्ने डिलिट गर्ने कुरा भयो है त। नेक्स्ट हामी यसमा के हेर्छौँ भन्दाखेरि लगइन भन्ने कुरा पनि हेर्छौँ। लाइक लगइन, रेजिस्टर कसरी इम्प्लिमेन्ट गरिन्छ ज्याङ्गोमा त्यो कुरा पनि हामी हेर्छौँ है त। सो फर्स्टमा मान्छे लगइन हुन्छ, लगइन गरेपछि मात्र उसले चाहिँ आर्टिकल लेख्न पायो है त। अनि उसलाई त्यो डिलिट गर्न मन छ भने ऊ लगइन भएको हुनु पऱ्यो है त। एडिट गर्न मन छ भने पनि लगइन भएको हुनु पऱ्यो। लाइक त्यो कुरा चाहिँ हामी यसमा भनेको लाइक फर्ड त भइहाल्यो, अथेन्टिकेसन अथोराइजेसन पनि हेर्छौँ है त। जो मान्छेले लेखेको उसले मात्र हटाउन पाउनु पऱ्यो है त। जस्तो मैले यहाँनिर गएर मेरो यो आर्टिकल चाहिँ अर्को कोही मान्छेले यसलाई हटाउन खोज्छ भने यो हटिन्छ त, हटिँदैन नि त होइन। किन हटिँदैन भन्दाखेरि ऊ त्यसको लागि अथोराइज छैन है त। जसले लेखेको त्यो मान्छेले मात्रै यसलाई चाहिँ हटाउन पाउँछ, डिलिट गर्न पाउँछ, एडिट गर्न पाउँछ है त। त्योभन्दा अरू मान्छेले चाहिँ यसलाई केही गर्न पाउँदैन है। त्यो कुरा भनेको चाहिँ हाम्रो अथोराइजेसनको कुराहरू हो, हामी त्यो पनि यो कोर्समा चाहिँ हेर्छौँ है त। लाइक हाम्रो प्रोजेक्ट चाहिँ यस्तो हुन्छ, प्रोजेक्ट लास्टमा हामी यो प्रोजेक्ट हामी अनलाइन कसरी पार्ने, ज्याङ्गोको प्रोजेक्ट त्यो पनि हामी हेर्छौँ है त। अब ठिकै छ, हामी लाइक सुरु गरौँ होला है त प्रोजेक्ट। अनि अब यहाँ प्रोजेक्ट सुरु गर्दाखेरि अब हाम्रो दुईवटा कुरा आउँछ है त। अब कस्तो कुरा आउँछ भन्दा नि, अब यहाँ कस्तो कुरा भन्दाखेरि त्यो अघि मैले त्यही मोमोकै इक्जाम्पल लिएँ है त। अब म गएर चाहिँ लाइक मोमो खान गएँ भने तपाईँको मोमो चाहिँ लाइक हाम्रो दुई तरिकाबाट खान सकिन्छ। जस्तो तपाईँको यस्तो मानौँ है त, म मोमो खान गएँ, के छ भन्दाखेरि दुईवटा होटल छ है त। एउटा होटल चाहिँ के छ भन्दाखेरि एउटा होटल चाहिँ तपाईँको ओपन स्पेस छ है त। त्यो होटल छेउमा चाहिँ के छ भन्दाखेरि अरू पनि चाउमिन मोमोको होटलहरू, ठेलाहरू केही छ है त यहाँ है। एउटा होटलमा चाहिँ अब म त्यही मोमो तपाईँको अब अर्को होटलमा खान गएँ भने चाहिँ त्यो होटलमा चाहिँ त्यहाँ छेउछाउमा केही छैन है त। यो चाहिँ आफूमै मात्र छ, अरू छेउमा होटल केही छैन है त। यहाँनिर एउटामा चाहिँ छेउछाउमा धेरै छ, एउटामा चाहिँ केही छैन है त। सो तपाईँको यो प्रोजेक्ट गर्न पनि हामीसँग दुईवटा वे हुन्छ है त। अब एउटा वे भनेको चाहिँ लाइक कसरी गर्न मिल्यो, आफूमै सीमित है त, आफूभन्दा बाहिर अरू कोही चाहिँदैन जस्तो क्या। यो भनेको तपाईँको भर्चुअल इन्भाइरोमेन्ट भयो त, एउटा यो तरिकामा गर्न मिल्यो। नेक्स्ट भनेको चाहिँ तपाईँले यो तरिकामा गर्न मिल्यो है त। लाइक तपाईँले प्रोजेक्ट बनाउनु होला, बट तपाईँको प्रोजेक्ट छेउमा चाहिँ अरू अरूले पनि कन्फ्लिक्ट चाहिँ गर्न सक्छ है त। सो यो भनेको विदाउट भर्चुअल इन्भाइरोमेन्ट भयो, यो भनेको चाहिँ भर्चुअल इन्भाइरोमेन्ट भयो त। सो तपाईँको पाइथन ज्याङ्गोमा, पाइथनमा ज्याङ्गोमा दुइटैमा है त लाइक एउटा भर्चुअल इन्भाइरोमेन्ट भन्ने कुरा छ है, भिएनभी भन्छ। सो हामीले प्रोजेक्ट गर्दाखेरि चाहिँ तपाईँले भर्चुअल इन्भाइरोमेन्टभित्र गर्न पनि मिल्यो, नगर्न पनि मिल्यो है त। भर्चुअल इन्भाइरोमेन्टभित्र गर्नु भनेको चाहिँ तपाईँ आफूमै सीमित हुनुभयो क्या, यहाँ आफूमै आइसोलेट हुनुभयो है त। अब भर्चुअल इन्भाइरोमेन्टमा नगर्नु भनेको चाहिँ तपाईँको अरू अरूसँग चाहिँ कन्फ्लिक्ट हुन सक्छ है त। जस्तो एउटा इक्जाम्पल मानौँ, हाम्रो जुन माथिको प्रोजेक्ट एक्स भन्ने प्रोजेक्ट छ, एक्स भन्ने प्रोजेक्ट मैले के गरेँ भन्दाखेरि मेरो कम्प्युटर यो हो कि त, लाइक मानौँ यो मेरो कम्प्युटर भयो है त। मेरो कम्प्युटरमा के छ भन्दाखेरि डिफ्रेन्ट ज्याङ्गोको चाहिँ प्रोजेक्टहरू छ है त। जस्तो एक्स भन्ने छ, वाइ भन्ने छ, जेड भन्ने छ, लाइक छवटा प्रोजेक्ट छ है त। यसरी अहिले सपोज गरौँ है, एक्सवाइजेड एबिसी भन्ने प्रोजेक्ट छ है। अब मैले के गरेँ भन्दाखेरि अब मैले यहाँनिर गएर चाहिँ अर्को बी भन्ने यसरी प्रोजेक्ट बनाएँ है त। मानौँ यदि मैले यो डी भन्ने प्रोजेक्टलाई चाहिँ भर्चुअल इन्भाइरोमेन्टमा नहालिकन बनाएँ भने के हुन्छ भन्दाखेरि यो प्रोजेक्ट तपाईँको यहीँ गएर बस्छ क्या यसरी। यो प्रोजेक्ट अरूसँग कन्फ्लिक्ट पनि हुन सक्यो है त, झगडा पनि हुन सक्यो है त यो बिचको प्याकेजेसहरूमा है। जस्तै एउटा ठेला अगाडि अर्को पनि ठेला छ भने त्यस्तै, अनि अर्को पनि त्यस्तै ठेला छ भने के हुन्छ, बेला बेला कन्फ्लिक्ट हुन्छ नि त। तिनवटा तपाईँको मोमोको ठेला छ भने के हुन्छ त, बेला बेला झगडा हुन्छ नि त होइन। सो यहाँ पनि भन्ने त्यही हो है त, यो जम्मै प्रोजेक्ट छ, अर्को प्रोजेक्ट तपाईँले यत्तिकै हाल्नुभयो भने चाहिँ त्यो पनि गएर त्यहीँ बस्छ, तपाईँको यिनीहरूमा चाहिँ कन्फ्लिक्ट हुनसक्छ है त, प्याकेज कन्फ्लिक्ट, डिपेन्डेन्सी कन्फ्लिक्ट हुन्छ है त। सो त्यही भएर हामी चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँको पाइथनमा चाहिँ एउटा फ्यासिलिटी छ है त। तपाईँले कुनै प्रोजेक्ट क्रिएट गर्दै हुनुहुन्छ भने चाहिँ ज्याङ्गो पाइथनकै तपाईँले त्यो प्रोजेक्टलाई चाहिँ डिफ्रेन्ट आइसोलेट गर्न मिल्यो क्या, डिफ्रेन्ट आफ्नै स्पेसमा चाहिँ त्यसलाई सराउन्ड गर्न मिल्यो, आफ्नै स्पेसमा आफ्नै दुनियाँमा चाहिँ त्यसलाई पुगाउन मिल्यो है त। सो अब यो प्रोजेक्टमा मैले यो प्रोजेक्ट चाहिँ लाइक भर्चुअल इन्भाइरोमेन्ट भन्नेबाट बनाएँ भने के हुन्छ त, यो प्रोजेक्ट मेरो यहाँ गएर बस्दैन क्या, यसले मेरो आफ्नै अर्कै रुम लियो, आफ्नै स्पेस लियो है त यसरी। अब यहाँनिर केही कन्फ्लिक्ट गर्ने यसलाई कोही पनि छैन है त। त्यस्तै मैले मानौँ अर्को ई भन्ने पनि प्रोजेक्ट बनाएँ भर्चुअल इन्भाइरोमेन्ट युज गरेर भने के हुन्छ त, यो प्रोजेक्ट आफ्नै दुनियाँमा गएर बस्छ है त यो। सो यिनीहरूमा केही कन्फ्लिक्ट हुँदैन क्या अब है। सो अब हाम्रो यो प्रोजेक्ट चाहिँ हामी के गरौँ भन्दाखेरि भर्चुअल इन्भाइरोमेन्ट युज गरेर सेटअप गरौँ है त, ताकि भोलि पर्सि तपाईँले अरू पनि प्रोजेक्ट बनाउनु भयो भने सिस्टममा चाहिँ त्यो चाहिँ योसँग कन्फ्लिक्ट नहोस् क्या, यो आफ्नै दुनियाँमा जान्छ है त। तपाईँले यो प्रोजेक्टमा जे जे युज गर्नुहुन्छ जम्मै यही प्रोजेक्टको लागि हुन्छ है त, अरूको लागि हुन्न। सो हामी के गरौँ, लाइक त्यसरी नै जाउँला, त्यो प्रोजेक्ट फर्स्टमा त्यसरी क्रिएट गरौँ। अनि पाइथन त सायद जम्मैलाई आउँछ होला है, पाइथन आउँछ नि होइन, बेसिक पाइथन, बेसिक पाइथन आउँछ कि आउँदैन? लाइक पाइथन चाहिँ आउनु पऱ्यो है त बेसिक। मैले अस्ति नै अगाडिबाट पनि भनिरहेको थिएँ पाइथनको बेसिक नलेज हुनुपर्छ भनेर। यदि पाइथन आउँदैन भने तपाईँले यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है त। यहाँ प्लेलिस्ट भन्नेमा पाइथनको यो छ, यो हेर्नु होला, त्यो 7 डेज छ, यो तपाईँलाई इनफ हुन्छ है त। सो बेसिक आउँछ तपाईँलाई, ओओपीको कन्सेप्टहरू थाहा छैन भने लाइक पाइथनमा तपाईँले यो हेर्नु है त, यो भिडियोहरू हेर्नु जम्मै क्लियर हुन्छ है त यहाँनिर। सो हामी के गरौँ, लाइक ज्याङ्गोको प्रोजेक्ट चाहिँ हामी स्टार्ट गरौँ है त। सो फर्स्टमा त के गरौँ भन्दाखेरि एउटा कुनै फोल्डर बनाऊँ है त, इम्टी फोल्डर बनाऊँ। अनि त्यो फोल्डरभित्र चाहिँ हामी हाम्रो जुन अहिलेको प्रोजेक्ट छ त्यो प्रोजेक्ट चाहिँ हामी यहाँनिर गरौँ है त। सो एउटा कुनै फोल्डर मैले बनाएँ है त, लाइक यहाँ गएर बनाऊँ हामी एउटा न्यू फोल्डर। मैले के भनेँ भन्दाखेरि फोल्डर चाहिँ लाइक 15 डेज ज्याङ्गो भने है त फोल्डरको नाम। अनि तपाईँले पनि फलो गर्दा भयो है त यो कुरा। हामी चाहिँ लाइक लर्न बाई डुइङ भन्छ नि, हामी त्यो हुन्छ है त हाम्रोमा चाहिँ प्रायः हामी चाहिँ गरेर सिक्छौँ है त, सिकेर गर्नुभन्दा पनि। सो त्यही भएर लाइक गर्नु है त, फलो गर्नु है त, फलो गर्दा बेटर हुन्छ। अनि प्रब्लमहरू आउँदाखेरि चाहिँ अनि स्क्रिन पनि सेयर गर्दा भइहाल्यो। सो यो फोल्डरलाई के गरौँ भन्दाखेरि यो फोल्डरलाई चाहिँ म भिएस कोडमा खोल्छु है त। सो भयो मेरो के चाहिँ मैले एउटा फोल्डर बनाएँ, त्यो फोल्डरमा केही इम्टी फोल्डर थियो है त। त्यो फोल्डरलाई मैले के गरेँ भन्दाखेरि भिएस कोडमा खोलेँ है त यहाँनिर। अब नेक्स्ट हामी के गरिदिउँ यहाँनिर, अब केही हामीलाई प्रोजेक्ट हामी कहाँ क्रिएट गर्ने हो त, भर्चुअल इन्भाइरोमेन्टमा हामी क्रिएट गर्छौँ है त। भर्चुअल इन्भाइरोमेन्ट भनेको के रहेछ त, अघि हामीले यहाँ हेऱ्यो।
यो है त। तपाईँलाई भर्चुअल इन्भाइरोमेन्टले तपाईँलाई प्राइभेट स्पेस दिन्छ है त। तपाईँको कुरा चाहिँ जम्मै उसले आइसोलेट गरिदिन्छ है त यहाँनिर। सो हामी यहाँ लाइक भर्चुअल इन्भाइरोमेन्टभित्र हामी प्रोजेक्ट क्रिएट गर्छौँ। सो सबभन्दा सुरुमा त हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो है त। सो भर्चुअल इन्भाइरोमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको त्यो एउटा भाँडा जस्तो हो क्या, एउटा कन्टेनर हो तपाईँको। त्यो भाँडा चाहिँ अरूसँग सेपरेट छ है त, अरूसँग कोहीसँग कनेक्टेड छैन है त। हामी त्यो भाँडाभित्र हालेर चाहिँ हामी हाम्रो प्रोजेक्ट गर्छौँ है। अनि सो हामीले फर्स्टमा त के गर्नु पऱ्यो, त्यो भाँडालाई चाहिँ बनाउनु पऱ्यो है त। अनि तपाईँकोमा पाइथन हुनु पऱ्यो है, लाइक ज्याङ्गो गर्दै हुनुहुन्छ भने तपाईँले पाइथन चाहिँ तपाईँकोमा हुनु पऱ्यो है त, पाइथन तपाईँकोमा चाहिन्छ है त। सो लाइक के गर्ने अब फर्स्ट कमान्ड त लाइक हामीले त्यो भाँडा बनाउनु पऱ्यो, त्यो भर्चुअल इन्भाइरोमेन्ट। सो त्यसको लागि हाम्रो पाइथन 3 थाहा छ कसैलाई कमान्ड के हो? मेरोमा पाइथन 3 छ है त। तपाईँले भर्जन लाइक पाइथनको जुनै हाल्दा पनि भयो त, त्यस्तो इस्यु हुन्न है। थाहा छ कसैलाई कमान्ड भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्ने? ज्याङ्गो कसैले गर्नुभएको छ यहाँभन्दा अगाडि? सो यो कमान्ड छ है त। यो पाइथन 3 तपाईँकोमा पाइथन होला है त। मेरोमा चाहिँ म्याकमा के छ भन्दाखेरि पाइथन 3 छ है त। Python 3 -m virtual environment venv, यो तपाईँलाई चाहिँ लाइक पाइथनले दिएकै कुरा है त यति भनेको। नेक्स्ट भनेको के गर्ने भन्दाखेरि मैले यहाँनिर आएर चाहिँ my भिएनभी भन्ने चाहिँ तपाईँको भर्चुअल इन्भाइरोमेन्टको फोल्डरको नाम चाहिँ क्रिएट गरेँ है त मैले। सो यो अगाडिको कमान्ड भनेको तपाईँलाई पाइथनले दिएको फिचर है त। यो कमान्डले के भन्नु भन्दाखेरि पाइथन म चाहिँ भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्न खोज्दैछु, म चाहिँ त्यो भाँडा बनाउन खोज्दैछु भन्नु है त उसले। अनि भाँडाको नाम के राखेँ भन्दाखेरि मैले चाहिँ यो राखेँ है त, my भिएनभी भन्ने। सो अब यति गरेपछि के भयो भन्दाखेरि मेरो त्यो भाँडा चाहिँ बन्यो है। तपाईँको यहाँ माथि हेर्नुभयो नि, यहाँनिर आयो। सो यो कोडले के गर्यो, तपाईँको त्यो कन्टेनर त्यो भाँडा चाहिँ बनाइदियो है त। त्यो भाँडाको नाम के छ त, my भिएनभी भन्ने छ है। अब यहाँनिर हेर्नु भने तपाईँको त्यो फोल्डर आयो जुनभित्र तपाईँको त्यो भाँडाको लागि उसलाई चाहिने आफू रन हुन चाहिने कोडहरू छ है त। अब मेरो भाँडा त बन्यो है यहाँनिर। अब नेक्स्ट भनेको के गर्नु पर्यो, मैले भाँडालाई एक्टिभेट पनि गर्नु पर्यो है त। तपाईँको भाँडा यहाँनिर यत्तिकै बसिरहेछ है त। तपाईँले यसलाई के गर्नु पर्यो, ट्रिगर गर्नु पर्यो, कल गर्नु पर्यो, एक्टिभेट पनि गर्नु पर्यो है त। जब तपाईँको भाँडा एक्टिभेट हुन्छ अनि त्यहाँभित्र मात्र हामी चाहिँ काम गर्न सकिन्छ है त। सो लाइक भाँडा एक्टिभेट गर्ने कमान्ड तपाईँको लिनक्समा बेग्लै छ, उसमा बेग्लै छ है त, विन्डोजमा बेग्लै छ। म यहाँ के गर्छु भन्दाखेरि तपाईँको चाहिँ लाइक दुइटैमा देखाइदिन्छु है त। तपाईँको कमान्ड के छ भन्दाखेरि जस्तो मेरो my virtual इन्भाइरोमेन्टमा कमान्ड के छ भन्दाखेरि लाइक my भिएनभी भने मैले यहाँ लाइक दुई तिनवटा तरिकाबाट गर्न मिल्यो है त। तपाईँले सुरुमा त my भिएनबीमा गएर यहाँ हेरौँ है त। जस्तो तपाईँले यो चाहिँ एक्टिभेट गर्नु पऱ्यो क्या, यो कोड चाहिँ, यो एक्टिभेट भन्ने एउटा फाइल छ है त यहाँनिर, यसलाई तपाईँले रन गर्नु पऱ्यो है त। अब यसलाई रन गर्नु तपाईँसँग डिफ्रेन्ट वे छ है त। अब तपाईँले यसमा हाम्रो लिनक्समा सोर्स युज गरेर गर्नुहुन्छ। जस्तो यहाँनिर गएर लिनक्स खोल्यो भने ब्यास, अब यसमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले सोर्स युज गरेर चाहिँ गर्नु पऱ्यो है त। बट विन्डोजमा चाहिँ तपाईँले सोर्स हाल्नु पर्दैन है त यहाँनिर है। जस्तो यो जिस भन्ने मेरो यहाँ छ, ब्यास भन्नेमा म गएँ है त। जस्तो मलाई यो के गर्नु पऱ्यो, मैले यो भर्चुअल इन्भाइरोमेन्ट चाहिँ एक्टिभेट हान्नु पऱ्यो है त। अब यसको लागि के गर्ने भन्दाखेरि यहाँनिर आएर सोर्स हान्ने, सोर्स हान्नु पऱ्यो तपाईँले है त। यदि गिट ब्यासमा हुनुहुन्छ, लिनक्समा हुनुहुन्छ भने तपाईँले सोर्स हान्ने है त। तपाईँले के एक्टिभेट गर्नु कुन फाइल भन्दाखेरि बिन भन्ने भित्रको यो क्या। अब तपाईँले फाइलको लोकेसन यहाँ दिनु पऱ्यो है त। मेरो फाइलको लोकेसन के छ, my virtual environment भन्ने भित्र बिन भन्ने भित्र एक्टिभेट छ है त। यहाँ के भयो, मेरोमा एक्टिभेट भयो है। तपाईँकोमा लाइक विन्डोजमा चाहिँ बिन नभएर यहाँ स्क्रिप्ट्स हुन्छ है त। लाइक मेरोमा बिन छैन भन्नुभएको छ, तपाईँको यहाँ स्क्रिप्ट्स होला है त। तपाईँले के गर्ने भन्दाखेरि गिट ब्यास खोल्ने, यहाँनिर गिट ब्यास खोलेर सोर्स तपाईँको फोल्डर के छ लाइक त्यो पाथ लोकेसन दिनु पऱ्यो क्या तपाईँले। My भिएनभी स्ल्यास तपाईँकोमा चाहिँ स्क्रिप्ट स्ल्यास एक्टिभेट हुन्छ, स्क्रिप्ट भन्ने फोल्डरभित्र हुन्छ है त।
मेरोमा चाहिँ के छ भन्दाखेरि मेरोमा चाहिँ के छ बिन भन्ने भित्र छ एक्टिभेट। सो मेरोमा चाहिँ यो गर्न पाएँ है त मैले म्याकमा चाहिँ। तपाईँकोमा चाहिँ के गर्नु पऱ्यो, तपाईँले सोर्स my भिएनबी स्ल्यास स्क्रिप्ट स्ल्यास अनि एक्टिभेट गर्नु पऱ्यो है त। अनि तपाईँकोमा एक्टिभेट भयो कि भन्नु कसरी थाहा पाउने भन्दाखेरि तपाईँको यहाँनिर यस्तो आउँछ है त। तपाईँको भर्चुअल इन्भाइरोमेन्ट के हो त्यसको नाम चाहिँ तपाईँको यहाँनिर आउनु पऱ्यो है त। अब नेक्स्ट हाम्रो के भयो, तपाईँको यो भाडा के भयो त एक्टिभेट भयो हाम्रो भर्चुअल इन्भाइरोमेन्ट। अब हामी के गर्ने भन्दाखेरि हामी यो भाडाभित्र हामी जे जे कुरा इन्स्टल गर्न मन छ जम्मै इन्स्टल गर्दा भयो है त। लाइक पिप भन्ने कुरा सुन्नुभएको छ कि छैन तपाईँहरूले, पिआइपी पिप भन्ने? तपाईँलाई पाइथनको बेसिक हुनु पऱ्यो है त। तपाईँको के छ भन्दाखेरि पिप भन्ने एउटा कुरा छ है त। जस्तो तपाईँको उसमा नोड जेएसमा के छ भन्दाखेरि एनपिएम भन्ने कुरा छ। अब तपाईँको पाइथनमा के छ भन्दाखेरि पिप भन्ने कुरा छ है त। सो पिप भनेको केही होइन है त, तपाईँको एउटा के हो भन्दाखेरि एउटा प्याकेज म्यानेजर हो है त। प्याकेज म्यानेजर भन्नाले लाइक तपाईँको पिप भनेको चाहिँ के मान्नु भन्दाखेरि एउटा दोकान जस्तो मान्नु है त। यो दोकानमा चाहिँ के छ भन्दाखेरि तपाईँलाई के के प्याकेजेस, तपाईँलाई प्रोजेक्ट गर्दा के के सामानहरू चाहिन सक्छ तपाईँको जम्मै कुरा चाहिँ यहाँनिर छ है त। यहाँनिर यो पिप भन्ने दोकानमा, पिप भनेको बेसिकली दोकान हो क्या, एनपिएम जस्तै नोडमा चाहिँ हाम्रो एनपिएम भन्छ, जिएसमा चाहिँ जाभास्क्रिप्टमा एनपिएम भन्ने कुरा हुन्छ, पाइथनमा के हुन्छ पिप भन्ने कुरा हुन्छ है त। यहाँनिर अब पिप भन्ने मेरो के हो त दोकान हो यो। यो दोकानमा तपाईँको डिफ्रेन्ट प्याकेजेसहरू चाहिँ हुन्छ है त। प्याकेजेस भन्नाले डिफ्रेन्ट सामानहरू हुन्छ है त। मलाई अहिले चाहिएको सामान के हो त, म ज्याङ्गो गर्न आँटेको, मलाई यो दोकानमा ज्याङ्गो भन्ने एउटा सामान छ है त। त्यो ज्याङ्गो भन्ने सामान मलाई यहाँनिर चाहियो है मेरो प्रोजेक्टमा। मैले के गर्नु पऱ्यो, पिप इन्स्टल अनि सामानको नाम है त। यस्तो पिप भन्ने दोकानबाट चाहिँ के ल्याइदियो भन्दाखेरि ज्याङ्गो ल्याइदियो भन्ने यसरी। अब मलाई मोमो चाहिएको थियो भने के पिप इन्स्टल मोमो गर्ने हो त्यसरी। तपाईँलाई जे चाहियो त्यो सामानको नाम यहाँनिर हान्ने हो है। अब यो केसमा मलाई के चाहियो, ज्याङ्गो चाहियो है त। यहाँ गएर के गरौँ हामी ज्याङ्गो इन्स्टल गरौँ। अब तपाईँको ख्याल गर्नु है, तपाईँको एक्टिभेट हुनु पऱ्यो है त। यसरी एक्टिभेट नहुँदा पनि तपाईँको चाहिँ काम चाहिँ गर्छ है त। किन एक्टिभेटको पारेको भन्दाखेरि ताकि अब तपाईँले यहाँ जे जे कुराहरू हाल्नुहुन्छ त्यसले चाहिँ अरूलाई एफेक्ट नगरोस् है त। त्यो यहीँ रहन्छ क्या, प्राइभेट स्पेस जस्तो भयो त। तपाईँलाई जे जे काम गर्नुहुन्छ जम्मै तपाईँको कामहरू चाहिँ यहीँ बस्छ है त, यसले अरूलाई एफेक्ट गर्दैन। अब तपाईँलाई त्यस्तो चाहिएको छैन भने तपाईँले भर्चुअल इन्भाइरोमेन्ट नहाल्दा पनि हुन्छ, डाइरेक्ट ज्याङ्गो हाल्दा भयो है। तपाईँको भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ हुँदा तपाईँको यस्तो हुन्छ है त। अब नेक्स्ट के गर्ने, हाम्रो के चाहियो, ज्याङ्गो चाहिएको छ प्रोजेक्टमा। पिप इन्स्टल ज्याङ्गो हाने है त मैले यहाँनिर। तपाईँलाई के चाहिएको छ त्यो हान्ने है। जस्तो हाम्रो लागि यो के को कोर्स हो, केमा हामी प्रोजेक्ट गर्दैछौँ, ज्याङ्गोमा गर्दैछौँ नि त। सो पिप इन्स्टल के हान्ने त, ज्याङ्गो भनेर चाहिँ यसरी हान्ने है त। उसले के गर्थ्यो भन्दाखेरि मलाई ज्याङ्गो चाहिँ उसले इन्स्टल गरिदियो है त। यहाँनिर मेरोमा ज्याङ्गो के भयो त, इन्स्टलेसन भयो। अब ज्याङ्गोको थ्रुबाट मैले प्रोजेक्टहरू चाहिँ क्रिएट गर्न सक्छु है त। अब तपाईँको इन्स्टल भएर कहाँ बस्छ भन्दाखेरि तपाईँको यहाँ आएर बस्छ है त। तपाईँको ज्याङ्गो जस्तै मेरो ज्याङ्गो यहाँ आएर बस्छ है त। तपाईँको लिब भन्ने फोल्डरभित्र आएर बस्छ है त। यहाँनिर मेरो के छ, ज्याङ्गो यहाँ आएर बसिरहेछ। बट हामीलाई अहिले त्यस्तो चाहिँदैन यो कुरा। यहाँनिर जस्ट यति बुझ्नु कि तपाईँले इन्स्टल गर्ने कमान्ड भनेको चाहिँ पिप इन्स्टल अनि के हो त, ज्याङ्गो है त। अब नेक्स्ट भनेको मेरोमा ज्याङ्गो इन्स्टल भयो। अब ज्याङ्गो इन्स्टल भएपछि अब हामी ज्याङ्गोको थ्रुबाट चाहिँ हामी प्रोजेक्ट क्रिएट गर्ने हो क्या। ज्याङ्गोको प्रोजेक्ट हाम्रो पाइथनले ज्याङ्गोको प्रोजेक्ट क्रिएट गरिदिँदैन क्या है। हाम्रो ज्याङ्गोको प्रोजेक्ट कसले क्रिएट गर्छ भन्दाखेरि हाम्रो ज्याङ्गोले नै गर्छ है त। त्यही भएर हामीले ज्याङ्गो भन्ने कुरा हाल्यो है त यहाँनिर। अब तपाईँले ज्याङ्गो हाल्ने बित्तिकै तपाईँसँग के एसेस हुन्छ भन्दाखेरि लाइक एउटा कमान्ड एसेस हुन्छ है त, ज्याङ्गो एडमिन भन्ने है। अनि त्यसको थ्रुबाट चाहिँ तपाईँको के गरिन्छ भन्दाखेरि प्रोजेक्ट क्रिएट गरिन्छ है त यहाँनिर। अब तपाईँको एक्टिभेट गर्ने कमान्ड यो है त। यहाँ लाइक तपाईँको विन्डोजको लागि बेग्लै कमान्ड हुन्छ है त। लाइक यहाँ गएर तपाईँको विन्डोजमा अगाडिको सोर्स हुन्न है त, my भिएनबी स्ल्यास स्क्रिप्ट अनि स्ल्यास एक्टिभेट हुन्छ है त। लाइक यहाँ गएर तपाईँले यहाँ हेर्नु त तपाईँले त्यो गर्दा भयो त, बट तपाईँले गिट ब्यासमा गर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर यो हान्नु पऱ्यो है त। म केमा छु, गिट ब्यासमा छु है त अहिले। यहाँ हेर्नु है, तपाईँको लिनक्स भन्दा पनि विन्डोजमा हेरौँ है त हामी। लिनक्स म्याकमा भनेको तपाईँको यही हुन्छ, विन्डोजमा हेरौँ है त। विन्डोजमा तपाईँको स्क्रिप्ट्स हुन्छ है त्यहाँ फोल्डर। तपाईँको भर्चुअल इन्भाइरोमेन्ट कसरी काम गरेको छ यो कुरा यहाँ छ। ठिक छ, तपाईँको लाइक के एक्टिभेट भयो कि भएन तपाईँको त्यो तपाईँले के हान्नु पऱ्यो, my VNB slash scripts S capital हुन्छ है त, अनि स्ल्यास एक्टिभेट हुनु पऱ्यो। अब सिएमडीमा हान्दै हुन्छ भने तपाईँले सोर्स हानिरहनु परेन, तपाईँले उतापट्टि हानिदियो हुनुहुन्छ भने गिट ब्यासमा चाहिँ तपाईँले सोर्स हान्नु पऱ्यो है त। र यो चाहिँ ठिकै यहाँसम्म गर्दै गर्नु है त। एकछिन हामी डाइरेक्ट प्रोजेक्टबाटै जाउँ होला। के यहाँसम्म भयो जम्मैको? कसको भयो एकचोटि लाइक पठाउनु त, यहाँसम्म कसको भयो? सो ठिक छ, अब ज्याङ्गो भयो भने तपाईँको अब ज्याङ्गो इन्स्टल गरेपछि तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँलाई एउटा कमान्ड दिन्छ है त। ज्याङ्गो नहाल्दा त्यो कमान्ड एसेस गर्न मिल्दैन है त। जब तपाईँले ज्याङ्गो हाल्नुहुन्छ प्रोजेक्टमा, अब तपाईँले लाइक ज्याङ्गो युज गर्दा तपाईँले अब के कमान्ड हान्नु पऱ्यो भन्दाखेरि ज्याङ्गो हान्ने होइन है त, ज्याङ्गो एडमिन हान्ने हो है। सो ज्याङ्गो इन्स्टल गरेर तपाईँले ज्याङ्गो एडमिन भन्ने कमान्ड आइरहेको हुन्छ है त। हामीले अब युज गर्ने भनेको ज्याङ्गोलाई रिफरेन्स गर्नु पऱ्यो भने चाहिँ यो कमान्डको थ्रुबाट चाहिँ हामी रिफरेन्स गरिन्छ है त। सो तपाईँले ज्याङ्गोमा केही क्रिएट गर्नु पऱ्यो, प्रोजेक्ट क्रिएट गर्नु पऱ्यो, एप क्रिएट गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने तपाईँले यो कमान्डबाट चाहिँ गर्ने है त। यो है, यो तपाईँको अगाडिसम्म यो एसेस पाउनुहुन्न थियो तपाईँले त्यो ज्याङ्गो नहालेको भए त। अहिले हामीले के गर्यो भन्दाखेरि ज्याङ्गो हाल्यो, सो हामीले यो कुरा चाहिँ एसेस पाइयो है त। अब यहाँ गएर के गर्ने भन्दाखेरि लाइक म कुन फोल्डरमा छु अहिले यहाँ हेरौँ है त। म के चाहिँ 15 डेज ज्याङ्गो भन्ने फोल्डरमा छु। यहाँनिर आएर म के गर्छु भन्दाखेरि अब मेरो प्रोजेक्ट क्रिएट गर्छु है त ज्याङ्गोको। अनि मैले फेरि भने अब तपाईँको ज्याङ्गोलाई रिफरेन्स गर्ने भनेको ज्याङ्गो कमान्डबाट होइन है त, ज्याङ्गो एडमिन भन्ने कमान्ड दिएको हुन्छ, त्योबाट चाहिँ हामी रिफरेन्स गर्ने है त। ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट, हाम्रो प्रोजेक्टको नाम मैले के भने भन्दाखेरि सिएमएस भने है त। है ज्याङ्गो एडमिन भन्ने कसरी एसेस भयो भन्दाखेरि कमान्ड लाइनमा जब तपाईँले ज्याङ्गो हाल्नुहुन्छ तपाईँलाई यो कमान्ड एसेस हुन्छ है त। ज्याङ्गो हालेको छैन भने यो हाल्न मिलेन है। नेक्स्ट भनेको हामी प्रोजेक्ट क्रिएट गर्दैछौँ, प्रोजेक्ट क्रिएट गर्ने कमान्ड भनेको चाहिँ स्टार्ट प्रोजेक्ट भन्ने हो है त। नेक्स्ट भनेको तपाईँको प्रोजेक्टको नाम के राख्ने भन्ने कुरा, अनि तपाईँले जे नाम राख्नुहुन्छ तपाईँको त्यही नामको फोल्डर चाहिँ यहाँ बन्छ है त। अलिकति ध्यान दिएर राख्नु है त। जस्तो मैले सिएमएस राखेँ भने मेरो के हुन्छ भन्दाखेरि तपाईँको सिएमएस नामको फोल्डर बन्यो, एउटा प्रोजेक्ट क्रिएट भयो क्या है। तपाईँले त्यहाँ जे छ कमान्ड तपाईँको त्यो यहाँ हुन्छ है त, यहाँ रुट फोल्डर। सो यो my भिएनबी भनेको तपाईँको भर्चुअल इन्भाइरोमेन्टको फोल्डर भयो। यहाँ हामी त्यस्तै टाइम स्पेन्ड गर्दैनौँ है त। हामीले टाइम स्पेन्ड गर्ने भनेको चाहिँ यो फोल्डरमा है त। हाम्रो प्रोजेक्ट के भयो त, यो कमान्डले यो प्रोजेक्ट क्रिएट भयो, हाम्रो ज्याङ्गोको प्रोजेक्ट सिएमएस भन्ने फोल्डर छ, यो फोल्डरभित्र अर्को सिएमएस भन्ने फोल्डर छ, अनि एउटा के छ manage.py भन्ने फाइल छ है त। सो हामीले टाइम स्पेन्ड गर्ने भनेको चाहिँ यो सिएमएस फोल्डरभित्र हो क्या। हामी यसमा चाहिँ टाइम स्पेन्ड गर्दैनौँ है त। हाम्रो केही केही इन्स्टल गरेको कुराहरू चाहिँ पिपबाट हाम्रो त्यो यहाँ आएर बस्छ, बट हामीले टाइम स्पेन्ड गर्ने भनेको चाहिँ केमा हो त, यो फोल्डरमा है त। यो कमान्डले हामीलाई के गर्यो भन्दाखेरि एउटा फोल्डर बनाइदियो, स्टार्ट प्रोजेक्ट एउटा प्रोजेक्ट बनायो। तपाईँको प्रोजेक्ट र एप भन्ने कुरा हुन्छ त ज्याङ्गोमा, त्यसमा म एकछिनमा आउँछु है। सो यो कमान्डले के गर्यो भन्दाखेरि तपाईँको यो नामको फोल्डर बनायो, त्यहाँभित्र अर्को केही फोल्डर छ, अनि उसले तपाईँलाई केही कोडहरू यहाँ दियो है त है। तपाईँले यहाँ ध्यान दिएर हेर्नुभयो भने तपाईँलाई उसले केही फाइलहरू दिइरहेछ, केही कोडहरू दिइरहेछ है त यहाँ। बट तपाईँले त्यहाँ कोही नोड जेएसको ब्याकग्राउन्डबाट हुनुहुन्छ भने चाहिँ तपाईँको नोडमा चाहिँ केही कुरा दिँदैन थियो क्या, हामीले जम्मै कुरा सुरुबाटै आफै बनाउँदै बनाउँदै जानुपर्छ है त। बट ज्याङ्गोमा तपाईँको के हुन्छ भन्दाखेरि ज्याङ्गोमा चाहिँ तपाईँको उसले अलरेडी तपाईँलाई चाहिँ सेटअप जम्मै दिन्छ है त। तपाईँले जस्तो कनेक्ट मात्र गर्न आउनु पऱ्यो है त। सो यो भयो। अब यहाँ हेरौँ है त, मैले यहाँ गएर एलएस हानेँ भने मेरो के छ, दुईवटा फोल्डर छ है त। एलएस कमान्डले तपाईँको चाहिँ के के डिरेक्टरी छ त्यो लिस्ट गर्छ, के के फोल्डर छ यहाँ रुटभित्र, यो पाथभित्र त्यो आउँछ है त। अब एउटा भनेको मेरो सिएमएस भन्ने फोल्डर छ, लाइक यो फोल्डर भयो। अर्को मेरो भर्चुअल इन्भाइरोमेन्ट भन्ने फोल्डर छ है त। अब म तपाईँलाई अब यहाँ एउटा मन्त्र भन्छु है त, तपाईँले त्यो मन्त्र जहिले फलो गर्ने है त। तपाईँको manage.py भन्ने फाइल जुन फोल्डरमा छ नि त्यो फोल्डरभित्र तपाईँ छिर्ने क्या जहिले पनि है। लाइक पिप not recognise भन्यो भने तपाईँकोमा पाइथनै छैन है, तपाईँले पाइथन हाल्नु पऱ्यो है। पाइथनको भर्जन 3.1 माथि छ भने तपाईँकोमा पिप अलरेडी बाई डिफल्ट आउँछ, तपाईँको चाहिँ छैन भने आउँदैन है त। त्यो चाहिँ पाइथन छ भनेपछि लाइक त्यो उसमा हेर्नु है त, लाइक टर्मिनलमा गएर हान्नु है। तपाईँले टर्मिनलमा गएर यहाँनिर पाइथन भनेर हान्नु, यहाँनिर लाइक यसमा छ भने यो टर्मिनलमा तपाईँको पाइथन रिकगनाइज छ भने यसमै गएर पिप हान्नु है त, अर्कोमा हान्न मिलेन। अब एकचोटि फेरि त पाइथन अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नु है त। सो हाम्रो के छ यहाँ लाइक तपाईँले एउटा के याद गर्नु पऱ्यो भन्दा तपाईँको manage.py भन्ने फाइल यो जुन फोल्डरमा छ नि यो त्यो फोल्डरमा तपाईँ जानु पऱ्यो क्या जहिले पनि है त। जस्तो मेरो manage.py भन्ने फाइल मेरो कहाँ छ भन्दाखेरि सिएमएस भन्ने फोल्डरभित्र अर्को सिएमएस भन्ने लाइक यहाँ छ है त। मेरो सिएमएस भन्ने फोल्डरभित्र अर्को सिएमएस भन्ने फोल्डर छ, बट मेरो manage.py भन्ने फाइल चाहिँ सुरुको सिएमएसभित्र छ है त। सो म के गर्नु पऱ्यो भन्दाखेरि यो सिएमएसभित्र जानु पऱ्यो है त सुरुको। त्यो जाने कमान्ड के हो मेरो सिडी सिएमएस हाने है त। गएँ म यहाँनिर त्यो फोल्डरभित्र, यहाँनिर म यहाँभित्र छिरेँ है त। अब मैले यहाँ गएर एलएस हानेँ भने यो मेरो manage.py भन्ने फाइल चाहिँ यहाँनिर छ है त। तपाईँले जहिले त्यही गर्नु पऱ्यो है, तपाईँको manage.py भन्ने फाइल जुन फोल्डरमा छ त्यो फोल्डरमा जाने है त तपाईँ, अनि त्यहाँभित्र गएर चाहिँ तपाईँले प्रोजेक्ट स्टार्ट गर्ने है। अब मेरो यो प्रोजेक्ट स्टार्ट गर्नु पऱ्यो भने अब मेरो कमान्ड के हो त, यहाँ आएर हानौँ है त हामी। सो लाइक यति कमान्ड है त। तपाईँको मेरोमा पाइथन 3 किन हाने, तपाईँले पाइथन मात्र हान्दा पनि हुन्छ होला त। मेरो म्याकमा चाहिँ पाइथन 3 छ। पाइथन 3 manage.py तपाईँको फाइल यहाँ छ, यो फाइल अनि लाइक रन सर्भर है त। यो तपाईँलाई प्रोजेक्ट स्टार्ट गर्न मन छ भने तपाईँको यो फाइल जहाँ छ त्यो फोल्डरमा जाने अनि के गर्ने, पाइथन 3 तपाईँको त्यो फाइलमा तपाईँको चाहिँ एक्चुअली जम्मै कोड इम्प्लिमेन्ट भएको हुन्छ है त। रन गर्ने त्यो फाइल दिने तपाईँले यसरी, अनि के गर्ने रन सर्भर भनेर हान्ने है त। बट तपाईँ चाहिँ मानौँ अर्को फोल्डरमा हुनुहुन्थ्यो भने पनि तपाईँले रन गर्नु चाहिँ मिल्छ है त। त्यो केसमा चाहिँ तपाईँले यो manage.py भन्ने फाइल कहाँ छ त्यसको लोकेसन चाहिँ दिनुपर्ने हुन्छ है त। सो के भयो, तपाईँको manage.py जहाँ छ त्यहाँ गएर पाइथन manage.py अनि रन सर्भर हान्ने, उसले के गर्यो भन्दाखेरि तपाईँको प्रोजेक्ट स्टार्ट गरिदियो है त। अनि प्रोजेक्ट यहाँ हेर्नुभयो भने तपाईँको तलपट्टि आयो यहाँनिर ज्याङ्गो भर्जन 5.1.1 युज गरिरहेछ भन्दैछ उसले। लाइक प्रोजेक्ट तपाईँको यो लोकल होस्टमा पोर्ट नम्बर 8000मा रन भइरहेछ भनौँ है त उसले। तपाईँले के गर्नु पऱ्यो, यो लिङ्क तपाईँले खोल्नु है त, कपी गर्नु अनि आफ्नो ब्राउजरमा खोल्नु है। यो लिङ्कमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको ज्याङ्गोको प्रोजेक्ट चाहिँ रनिङ भइरहेको हुन्छ है त, लाइक यो है। सो यो लिङ्क भनेको के हो भन्दाखेरि यो भनेको तपाईँको सिस्टमको उसले पोर्ट नम्बर 8000मा चाहिँ जहिले पनि है त बाई डिफल्ट उसले 8000मै गर्छ है त। तपाईँको सिस्टमको उसले 8000 नम्बर पोर्ट नम्बरमा चाहिँ के गरिरहेछ भन्दाखेरि तपाईँको ज्याङ्गोको प्रोजेक्टलाई चाहिँ उसले रन गरिरहेछ है त यहाँनिर। लाइक यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि ज्याङ्गोमा चाहिँ लाइक प्रोजेक्ट चाहिँ हामीले क्रिएट गर्न सकिन्छ। यो हाम्रो के हो त प्रोजेक्ट रन भयो यति पोर्ट नम्बरमा है त। अब यहाँ लाइक तपाईँको बाई डिफल्ट 8000मै हुन्छ है, तपाईँले यो कुरा चाहिँ बुझ्नु पऱ्यो है त। 8000 भनेको के हो भनेर है त। अब तपाईँको 8000 भनेको चाहिँ पोर्ट नम्बर हो है त। अब पोर्ट नम्बर भनेको के हो भन्ने आउला है दिमागमा। तपाईँको पोर्ट नम्बर भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको कम्प्युटरमा चाहिँ लाइक यसलाई कम्प्युटर मान्नु है त। कम्प्युटरमा के हुन्छ भन्दाखेरि डिफ्रेन्ट रुमहरू हुन्छ कि यसरी। तपाईँको होटलमा डिफ्रेन्ट रुमहरू हुन्छ नि त, कम्प्युटरमा पनि यस्तै डिफ्रेन्ट डिफ्रेन्ट रुमहरू हुन्छ है त। त्यो रुमलाई हामीले के भनिन्छ भन्दाखेरि पोर्ट नम्बर भनिन्छ है त। लाइक रुमलाई भन्दा पनि त्यो रुमको नम्बरलाई चाहिँ हामीले पोर्ट नम्बर भनिन्छ है त। जस्तो एउटा कुनै होटलमा जानुभयो भने के हुन्छ भन्दाखेरि होटलमा तपाईँको रुम नम्बर 200, रुम नम्बर 300, 400 भन्ने हुन्छ नि त एभ्री रुममा। तपाईँको यहाँ सिस्टममा पनि के हुन्छ भन्दाखेरि तपाईँको त्यो रुम नम्बरहरू हुन्छ है त। कतिदेखि कतिसम्म हुन्छ भन्दाखेरि 0देखि लिएर चाहिँ 65,535वटा चाहिँ रुमहरू हुन्छ तपाईँको सिस्टममा है त। लाइक तपाईँको होटलमा चाहिँ 100वटा रुम छ कुनैमा भने तपाईँको सिस्टममा चाहिँ कतिवटा हुँदो रहेछ, लाइक 65,536वटा हुँदो रहेछ जिरो सुद्धा इन्क्लुड है। अनि हाम्रो प्रोजेक्ट चाहिँ कति रुम नम्बरमा रन भयो भन्दाखेरि 8000मा चाहिँ रन भयो है त। यहाँनिर उसले के गर्यो भन्दाखेरि हाम्रो सिस्टमको रुम नम्बर कति छ त यहाँनिर, यहाँ हेरौँ है त। यो हाम्रो रुम नम्बर मानौँ कति हो, 8000 हो है त। तपाईँको कति छ सिस्टममा रुमहरू कतिवटा छ, 65,536वटा छ है त। अब मेरो प्रोजेक्टले के गर्यो भन्दाखेरि मेरो प्रोजेक्ट चाहिँ 8000 रुम नम्बरमा चाहिँ स्टोर भयो अनि रन भयो है त। यो भनेको कस्तो भन्दाखेरि तपाईँ होटलमा जानु पऱ्यो भने तपाईँले 200 रुम नम्बर बुक गरेर त्यहाँ बस्नु जस्तै हो क्या। मेरो प्रोजेक्ट चाहिँ कहाँ गएर बस्यो भन्दाखेरि यो 8000 रुम नम्बरमा गएर बस्यो अनि त्यहाँ बसेर उसले त्यहीँबाट रन गरेर चाहिँ यहाँ तपाईँको चाहिँ देखियो है त यहाँनिर यो कुरा। अब यहाँबाट नयाँ कुरा के आउँछ भन्दाखेरि जस्तो मैले यो प्रोजेक्ट मेरो यहाँ स्टार्ट भइरहेछ है त। म के गर्छु भन्दाखेरि यहाँनिर गएर चाहिँ फेरि म अर्को खोल्छु यहाँनिर। अनि के गर्छु, मेरो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट छ है। मेरो manage.py म कहाँ छु सुरुमा त्यो हेरौँ है त। मेरो manage.py भन्ने फाइल कुनमा छ, यो फोल्डरमा छ है त। म फर्स्टमा के गर्नु पऱ्यो, यो फोल्डरमा जानु पऱ्यो। मेरो manage.py भन्ने फाइल यहाँ छ है त। मेरो प्रोजेक्ट रन गर्ने कमान्ड के हो त, python manage.py run server है त। बट यहाँनिर के भयो भन्दाखेरि तपाईँको उसले एउटा इरर फाल्यो क्या यहाँनिर, एकदम ध्यान दिएर हेर्नु है त। उसले के भन्यो भन्दाखेरि the port is already in use भन्यो है त। सो यो भनेको के भन्दाखेरि तपाईँको ज्याङ्गोको प्रोजेक्टले जहिले पनि रुम नम्बर 8000 खोज्छ है त। उसले पोर्ट नम्बर 8000 खोज्छ। यदि त्यो पोर्ट नम्बरमा अलरेडी कुनै प्रोजेक्ट रन भइरहेछ भने ऊ त्यहाँ रन गर्न सक्दैन क्या, उसले इरर फालिदिन्छ है त। जस्तो 8000मा मेरो के भइरहेछ भन्दाखेरि यो यहाँनिर रन भइरहेछ है त। जबसम्म म यो काट्दिनँ नि यो टर्मिनल, तबसम्म मैले अरू ठाउँमा कतै गएर चाहिँ मेरो ज्याङ्गोको प्रोजेक्ट चाहिँ रन गर्न मिल्दैन है त। सो टेम्पोररी तपाईँको यो यहाँनिर रन भइरहेछ है त यो। सो यो भनेको कस्तो भन्दाखेरि तपाईँले होटलमा गएर 200 नम्बरको रुम बुक गर्नुभयो भने अनि अर्को कोही मान्छे आएर चाहिँ मलाई 200 नम्बरको रुम they भन्यो भने तपाईँलाई होटलले दिन्छ त दिँदैन नि त होइन। किन भन्दाखेरि त्यहाँ तपाईँ बसिसक्नु भयो नि त, अब अरू कोही आएर त्यहाँनिर बस्न मिलेन है त त्यहाँनिर। सो यहाँ भनेको पनि त्यही हो है त। तपाईँको 8000मा चाहिँ तपाईँको ज्याङ्गोले जहिले पनि तपाईँको प्रोजेक्टलाई रन गराउँछ। यदि तपाईँको यो प्रोजेक्ट यो रुम नम्बरमा चाहिँ अर्को कोही प्रोजेक्ट आएर फेरि म रन हुन्छु भन्यो भने चाहिँ लाइक ज्याङ्गो मात्र होइन है त, अरू कुनै है त, तपाईँको नोड जेएस लाराभेल जुनैको प्रोजेक्ट भए पनि है त, यदि अर्को कुनै आएर चाहिँ म यसमै बस्छु भन्यो भने, यसमै रन हुन्छु भन्यो भने चाहिँ मिल्दैन है त। किन मिल्दैन भन्दाखेरि यो अलरेडी कसैले एब्जर्ब गरेको छ भने त्यो कुरा लिन हामीले मिल्दैन है त। तपाईँ होटलमा बस्नुभयो रुममा, फेरि कोही अर्को आएर त्यहाँ बस्छु भन्न पाइँदैन है त। अनि कबसम्म पाइँदैन भन्दाखेरि नि जबसम्म यो फ्री हुँदैन या तपाईँले होटलमा त्यो रुम छोड्नुभयो भने अब अर्को मान्छे आएर त्यहाँ बस्न पाउँछ है त। सो यहाँ पनि तपाईँको उसले यो रुम छोड्यो भने मात्र अर्कोले आएर चाहिँ यो पोर्ट नम्बर चाहिँ युज गर्न पाउँछ है त। यो इरर आउनुको रिजन तपाईँको त्यही हो है। तपाईँले जहिले पनि ध्यान दिनु पऱ्यो है त। तपाईँको 8000 भन्ने पोर्ट नम्बर चाहिँ अरू कसैले युज नगरेको होस् भन्ने तपाईँले त्यो सोच्नु पऱ्यो है त। जस्तो धेरैवटा तपाईँले फ्रेमवर्कहरूमा काम गर्दै गएपछि के हुन्छ भन्दाखेरि तपाईँले नोड जेएसमा मानौँ, तपाईँको नोड जेएसमा चाहिँ नोड जेएसको प्रोजेक्ट चाहिँ मानौँ 8000 रुममा बसिरहेछ भने तपाईँले यतापट्टि मिस्टेकली आएर ज्याङ्गोको त्यसमा रन गर्न खोज्नुभयो भने हुँदैन है त, तपाईँको यो इरर आउँछ है त। सो हामीले प्रोजेक्ट क्रिएट गर्ने भनेको चाहिँ यसरी हो है। अब नेक्स्ट हाम्रो कुरा के आउँछ भन्दाखेरि यति भयो हाम्रो। अब नेक्स्ट भनेको हाम्रो यहाँ एप्स भन्ने कुरा आउँछ है त ज्याङ्गोमा। सो ज्याङ्गोमा तपाईँको एप्सको कन्सेप्ट हुन्छ, एपको कन्सेप्ट हुन्छ है त। तपाईँको यो कुरा चाहिँ अरूमा हुन्न है त, अरू फ्रेमवर्कहरूमा। सो हामीले अहिले भर्खर के गर्यो भन्दाखेरि हामीले प्रोजेक्ट क्रिएट गर्यो है त, सिएमएस भनेर प्रोजेक्ट हाम्रो क्रिएट भयो। अब तपाईँको हामीले एप पनि क्रिएट गर्नुपर्ने हुन्छ है त। सो एप भनेको चाहिँ के हो भन्दा नि, जस्तो हाम्रो एट the end के छ भन्दाखेरि मलाई चाहिँ यो प्रोजेक्ट गर्न मन छ है त। लाइक मानौँ कसरी बुझौँ भन्दाखेरि मलाई चाहिँ यो प्रोजेक्ट केही गर्न मन छ। यो प्रोजेक्टमा के हुन्छ भन्दाखेरि डिफ्रेन्ट फिचर्सहरू हुन्छ नि त। जस्तो मेरो अहिलेको माथिको प्रोजेक्टमा के छ भन्दाखेरि के के फिचर छ, एउटा कसैले आर्टिकल हाल्न पायो, हेर्न पायो, डिलिट गर्न पायो है त। नेक्स्ट भनेको अथेन्टिकेसनको फिचर छ है त है। अब नेक्स्ट पछि गएर पेमेन्टको फिचर पनि हुन सक्यो है त। नेक्स्ट तपाईँको रिभ्यू एन्ड कमेन्ट गर्ने पनि फिचर हुन सक्यो है त। तपाईँको एउटा प्रोजेक्टमा डिफ्रेन्ट फिचर्सहरू हुन्छ नि त, डिफ्रेन्ट फिचर्सहरू जोडेर चाहिँ तपाईँको एउटा प्रोजेक्ट कम्प्लिट हुन्छ है त। सो यहाँ हामीले के छ भन्दाखेरि ज्याङ्गोमा तपाईँको एपको कन्सेप्ट छ है त। एप भनेको चाहिँ यो फिचरहरू हो क्या है। तपाईँको यो प्रोजेक्ट भयो भने भनौँ हामीले अहिले भर्खर के गर्यो भन्दाखेरि यो भाडा बनायो है त, यो प्रोजेक्ट बेसिक सेटअप गर्यो है त यो। अब नेक्स्ट भनेको तपाईँले यही प्रोजेक्टमा चाहिँ जम्मै कोड हान्छु भन्न पनि पाइन्छ है त, पाइन चाहिँ है। होइन म त्यस्तो गर्दिनँ, म चाहिँ मेरो फिचर्सहरूको आधारमा चाहिँ म डिफ्रेन्ट डिफ्रेन्टमा चाहिँ डिभाइड गर्छु भन्न पनि पाइयो क्या यसरी। जस्तो यो क्रडको लागि चाहिँ डिफ्रेन्ट एउटा एप बनाइदिने, अथेन्टिकेसनको लागि तपाईँको अथ फिचरको लागि डिफ्रेन्ट एउटा एप बनाउने। तपाईँको जतिवटा फिचर्सहरू हुन्छ त्यसको आधारमा तपाईँले तपाईँको प्रोजेक्टलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एप्सहरूमा चाहिँ डिभाइड गर्न मिल्यो है त। अब यस्तो गर्दा के फाइदा भन्दाखेरि पछि गएर तपाईँको चाहिँ कुनै एउटामा प्रब्लम भयो भने तपाईँको त्यसले चाहिँ अरू तपाईँको कम्प्लिट प्रोजेक्टलाई चाहिँ एफेक्ट गर्दैन है त। जस्तो मेरो यसमा मात्र प्रब्लम भयो भने यो अरूलाई एफेक्ट भएन है त। सो यसरी बुझ्नु है त एउटा इक्जाम्पल, जस्तो मलाई घर बनाउनु मन छ भने घरमा के हुन्छ, रुमहरू हुन्छ नि त। तपाईँको प्रोजेक्ट भनेको चाहिँ घर भयो क्या। अहिले हामीले के गर्यौँ भन्दाखेरि हामीले घर बनायौँ है त, यो हाम्रो घर भयो है त। अब घर तपाईँको इन्कम्प्लिट हुन्छ है त, यति रुम छैन भने है। सो त्यो रुमहरू भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि एपहरू है त। सो मेरो बाहिरको यो फ्रेम भनेको तपाईँको घर भयो, प्रोजेक्ट भयो। अहिले हामीले गरेको भनेको बाहिरको फ्रेम बनायो है त। अब तपाईँको त्यो घरमा के हुन्छ, रुमहरू हुन्छ नि त। सो तपाईँको त्यो रुम भनेको चाहिँ एप भन्ने कुरा हो क्या, एप। सो तपाईँले फर्स्ट रुम तपाईँले बनाउन मिल्यो, second room, second, third, fourth, यसरी तपाईँले चाहिँ एपहरू बनाउँदै गर्न मिल्यो है त। सो एट the and तपाईँले जम्मै एपहरूलाई चाहिँ तपाईँले जम्मै रुमलाई चाहिँ जोड्नुहुन्छ अनि के गर्छ, एउटा कम्प्लिट घर चाहिँ बन्छ है त। सो तपाईँको ज्याङ्गोमा प्रोजेक्ट र एपको कन्सेप्ट है त। तपाईँले एपहरू डिफ्रेन्ट डिफ्रेन्ट बनाउनुहुन्छ है त प्रोजेक्टको फिचर्सको आधारमा। जस्तो प्रोजेक्टमा तपाईँको यो चारवटा फिचर छ भने तपाईँले चारवटा एप यसरी बनाउनुहुन्छ है त। लास्टमा के गर्नुहुन्छ भन्दाखेरि चारवटा एपलाई चाहिँ तपाईँले जोड्नुहुन्छ, मर्ज गर्नुहुन्छ अनि जम्मैलाई चाहिँ प्रोजेक्टमा इन्टिग्रेट गरिदिनुहुन्छ, प्रोजेक्ट कम्प्लिट गर्नुहुन्छ है त। सो यो तपाईँको सेपरेट भयो, यो सेपरेट, यो सेपरेट, यो सेपरेट भयो है त। लास्टमा के गरिन्छ भन्दाखेरि जम्मैलाई चाहिँ मर्ज गरेर चाहिँ कम्बाइन गरेर चाहिँ एउटा कम्प्लिट प्रोजेक्ट बनाइन्छ है त। सो यहाँ हामीले गरेको अहिले भनेको चाहिँ हामीले के गर्यो त, एउटा भाडा बनायो क्या यस्तो प्रोजेक्टको जस्ट आउटर लेयर यो मात्र छ, यहाँबाट केही कुरा यो देखिरहेछ है त। अब मेरो प्रोजेक्टमा डिफ्रेन्ट फिचर्सहरू हुन सक्यो नि त। अब त्यसको लागि के गर्ने भन्दाखेरि यसरी अब एपहरू बनाउने क्या। एक्स भन्ने फिचरलाई यो भयो, यो भयो त। तपाईँले यसरी एपहरू बनाउने है त। तपाईँको क्राउड फिचरको लागि एउटा एप, अथेन्टिकेसनको लागि अर्को, पेमेन्टको लागि अर्को, यसरी बनाउने। लास्टमा के गर्ने भन्दाखेरि तिनटै एपहरू यिनीहरू जम्मैलाई जोडेर चाहिँ तपाईँले प्रोजेक्टमा हाल्ने क्या यसरी। तपाईँको के भयो अनि प्रोजेक्ट कम्प्लिट सक्यो है त। सो लाइक हाम्रो ज्याङ्गोमा चाहिँ तपाईँको त्यो छ।
अब तपाईँको उतापट्टि त्यस्तो हुँदैन है त। अरू ठाउँमा तपाईँले अरू फ्रेमवर्क लाइक नोड जेएसहरू गर्नुभयो भने तपाईँको यो कुरा तपाईँले त्यहाँ चाहिँ त्यस्तो इजी तरिकामा चाहिँ एचिभ गर्न मिल्दैन है त। सो हामीले अब यहाँ के गर्नु पर्यो त, हामीले यो हाम्रो प्रोजेक्ट भयो। अब यहाँ हामीले के गर्नु पर्यो त, एपहरू बनाउनु पर्यो क्या। अब हाम्रो एपको लागि के हुन सक्यो त, हाम्रो मेनली दुईवटा फिचर छ है त प्रोजेक्टमा। अब एउटा फिचर भनेको क्रड छ, लाइक केही हाल्न पायो, हेर्न पायो, डिलिट गर्न पायो, अपडेट गर्न पायो है त उसले आर्टिकलहरू। नेक्स्ट फिचर भनेको हाम्रो अथेन्टिकेसन र अथोराइजेसनको छ है त। सो हामीले के गर्न सक्यो भन्दाखेरि हामीले चाहिँ दुईवटा एप चाहिँ यहाँनिर गएर चाहिँ बनाउन सक्यो त्यो प्रोजेक्टभित्र है। जस्तो के गरौँ, यसलाई मैले यहाँबाट काटेँ अनि फेरि मैले त्यो दुईवटा एप चाहिँ बनाउँछु है त यहाँ गएर। लाइक हाम्रो के छ, लाइक फर्स्ट हाम्रो एप के गरौँ, क्रड भनौँ है त। हाम्रो फर्स्टमा त के गर्नु पऱ्यो, यहाँ हाम्रो लाइक तपाईँले अघि मैले भने तपाईँको जुनमा manage.py भन्ने छ त्यहाँ जाउँ है त हामी। सरी, हाम्रो अब यहाँ तपाईँले एउटा कुरा एकदम तपाईँलाई धेरैलाई कन्फ्लिक्ट हुने यहाँ छ है त। एउटा कुरा एकदम ध्यान दिएर सुन्नु है त। तपाईँलाई प्रोजेक्ट स्टार्ट गर्नुपर्ने छ भने तपाईँको manage.py भन्ने फाइल जहाँ छ त्यहाँ गएर प्रोजेक्ट स्टार्ट गर्ने है त। अनि तपाईँले एप बनाउनु पर्ने छ भने तपाईँले कहाँ गएर बनाउने भन्दाखेरि तपाईँको जुन फोल्डर छ प्रोजेक्टको त्यहाँ गएर बनाउने है त। त्यो भन्नाले तपाईँको यो फोल्डरभित्र यो फोल्डर छ है त, यो जुनमा धेरैवटा कुरा छ, लाइक urls.py भन्ने छ, तपाईँले यसमा गएर चाहिँ तपाईँले एपहरू क्रिएट गर्ने है त। अहिले मैले यहाँ गएर के गरेँ भन्दाखेरि माथि मैले के कमान्ड हानेँ भन्दाखेरि मैले एप क्रिएट गर्ने कमान्ड हानेँ है त। लाइक ज्याङ्गो एडमिन हुन्छ त्यहाँनिर एप गर्ने कमान्ड हानेँ, बट मैले त्यो कहाँ हानेँ भन्दाखेरि यहाँ बाहिर हानेँ है त। तपाईँले त्यसलाई के गर्नु पर्यो, यहाँ भित्र हान्नु पऱ्यो है त। ज्याङ्गो एडमिन स्टार्ट एप मैले के गरेँ, क्रड गरेँ है त। यसरी तपाईँले एपहरू क्रिएट गर्ने क्या। सो यो भनेको तपाईँले एउटा घरमा चाहिँ रुमहरू थप्दै हुनुहुन्छ है त। क्रडको लागि मैले के गरेँ, एउटा एप बनाएँ। अब तपाईँले यहाँ हेर्नुभयो यो सिएमएस भनेको तपाईँको प्रोजेक्ट हो है त। यो जुन छ यो प्रोजेक्टभित्र मैले के गरेँ भन्दाखेरि एउटा एप बनाएँ यसरी क्रड भन्ने। अब यो एपभित्र चाहिँ म मेरो कोडहरू हान्छु है त। क्रडको जति पनि कोडहरू हुन्छ त्यो कोडहरू चाहिँ म त्यहाँनिर गएर हान्छु है त। यसलाई हामी एउटा काट्थ्यौँ है। सो के भयो, मेरो सिएमएस भन्ने एउटा प्रोजेक्ट भयो। प्रोजेक्टमा मैले के गरेँ, एउटा एप बनाएँ त क्रड भन्ने। अब मेरो जति पनि क्रडको फिचर्सहरू छ त्यो म यहाँ आएर हान्छु है त। यो आफ्नै डिफ्रेन्ट आइसोलेट इन्भाइरोमेन्ट भयो है त। अब नेक्स्ट के गरौँ भन्दाखेरि हाम्रो प्रोजेक्टमा के हुन्छ, अथेन्टिकेसन पनि हुन्छ। अब त्यसको लागि पनि नेक्स्ट हामी एप चाहिँ बनाऊँ है त। ज्याङ्गो एडमिन स्टार्ट एप, मैले के भने एपको नाम भन्दाखेरि अथ भने है त। जति पनि हाम्रो अथेन्टिकेसनको कुरा लाइक लगइन रजिस्टरको जति पनि कुराहरू हुन्छ त्यो चाहिँ हामी यहाँ आएर गर्छौँ अथ भन्नेमा। जति पनि हाम्रो क्रडको कुराहरू हुन्छ त्यो चाहिँ हामी यहाँ आएर गर्छौँ है त। सो यसरी के गर्यो भन्दाखेरि हामीले एउटा प्रोजेक्टलाई चाहिँ डिभाइड गर्यो क्या, क्रडको लागि छुट्टै एप, अथको लागि छुट्टै एप है त। लास्टमा के हुन्छ, क्रड र अथेन्टिकेसन जोडेपछि चाहिँ हाम्रो के हुन्छ त, एउटा कम्प्लिट प्रोजेक्ट बन्छ। लास्टमा हामीले दुइटालाई चाहिँ के गर्नु पर्यो त, यहाँ गएर कनेक्ट गरिदिनु पर्यो है त। लाइक यहाँनिर गएर है कनेक्ट गर्नु पनि एकदम इजी छ है त। तपाईँले प्रोजेक्टको चाहिँ settings.py भन्ने फाइलमा गएर एकदम कन्फ्युज नहुनु है त। प्रोजेक्टभित्र एप हुन्छ है त। प्रोजेक्ट भनेको घर भयो भने एप भनेको चाहिँ के हो, त्यो रुमहरू है त। त्यो रुमहरू जोडेर चाहिँ तपाईँको प्रोजेक्ट बन्ने हो, त्यो घर बन्ने हो है त। सो यहाँ तपाईँको के छ, दुईवटा रुम मैले बनाएँ, एउटा यो रुम छ, अर्को यो रुम छ है त। यो रुममा चाहिँ सामानहरू छ जम्मै यही रुमभित्र छ यसरी है त। यो भयो यसको लागि कोडहरू। अब यसको लागि यो रुमको लागि कोड भनेको चाहिँ यो भयो है त। यो बेग्लै दुनियाँमा छ, यो बेग्लै दुनियाँमा छ है त। अनि हाम्रो प्रोजेक्ट के छ, बेग्लै दुनियाँमा छ है त। अब हामीले दुईवटा रुम जोडेर के गर्नु पऱ्यो, घरमा हाल्नु पऱ्यो नि त। त्यो हाल्ने भनेको चाहिँ तपाईँको settings.py भन्ने फाइल, प्रोजेक्टको settings.py भन्ने फाइलमा जाने, अनि त्यहाँनिर तपाईँको तलपट्टि इन्स्टल एप भन्ने कुरा आउँछ त। यहाँनिर यो इन्स्टल एपमा गएर के गरिदिने भन्दाखेरि तपाईँको एपको नाम के के हो, कुन कुन रुमहरू चाहिँ हाल्ने त यहाँनिर घरमा भन्ने कुरा हो क्या। मेरो रुमको नाम के छ, एउटा अथ भन्ने छ, अथ भन्ने हालिदिएँ। नेक्स्ट भनेको क्रड भन्ने हालेँ।
यो भनेको चाहिँ के भन्दाखेरि तपाईँको दुईवटा रुममाथि यो बेग्लै रुम भयो, यो बेग्लै रुम भयो, यस्तो है त। एकदम ध्यान दिएर हेर्नु। लाइक यो तपाईँको रुम यहाँ बस्छ है त, अर्थ भन्ने तपाईँको बेग्लै दुनियाँमा यो रुम छ, क्रड भन्ने बेग्लै दुनियाँमा छ है त। बट फोल्डर चाहिँ तपाईँको प्रोजेक्टभित्रै छ है त। बट प्रोजेक्ट भन्ने फोल्डरलाई यो बारे थाहा छैन है त, यिनीहरू बारे। तपाईँको प्रोजेक्ट फोल्डर मानौँ यो भयो है त। हामीले के गर्यो भन्दाखेरि इन्स्टल एपमा गएर दुइटालाई चाहिँ दुइटाको नाम यहाँनिर हाल्यो है त, यसरी सेटिङ्स डट पाइमा गएर। सो यो कोडले के गर्यो भन्दाखेरि तपाईँको दुईवटा रुमलाई चाहिँ अब के गर्यो भन्दा उसले प्रोजेक्टमा आफूसँग लिङ्क गर्यो क्या। अब यो दुइटा चाहिँ कनेक्टेड भयो क्या यसरी है। सो दुइटा भनेको तपाईँको एप थियो, एपलाई के गर्यो हामीले प्रोजेक्टमा चाहिँ ल्याएर जोड्यो है त। अनि कहाँ गएर जोड्ने भन्दाखेरि जोड्ने भनेको तपाईँले यहाँ गएर प्रोजेक्टको सेटिङ्स डट पाई भन्ने फाइलमा गएर इन्स्टल एपमा गएर चाहिँ यहाँनिर जोड्ने है त। अब तपाईँको अझै अरू अरू एप भएको थियो भने के गर्ने, तपाईँले यहाँ आएर यसरी हाल्ने कि एपको नामहरू है, अरू अरू त्यो कुरा चाहिँ तपाईँले लाइक कमान्डहरू तपाईँलाई के के थाहा हुनु पऱ्यो भन्दाखेरि जस्तो यहाँ गएर हामीहरू के के हान्यो आज, यो फोटो खिच्नु है त यतिको, यति यो नगर्नु माथिको, यो मेरो अर्कै प्रोजेक्टको हो, योभन्दा तलको यति गर्नु है त। स्क्रिनसट लिँदा पनि भयो है त, युट्युबमा पनि तपाईँको भिडियो आउँछ, त्यहाँबाट पनि लिँदा भयो। सो यो कुरा छ लाइक आज हामी यति हेरौँ। अब नेक्स्ट भनेको हामी भोलि के हेर्नुपर्छ भन्दाखेरि भोलि भनेको चाहिँ हाम्रो डेटाबेस कनेक्सन हेर्नुपर्छ है त। लाइक माइएसक्यूएलसँग कसरी कनेक्ट गर्ने भन्ने कुरा हामी हेर्नुपर्छ। अनि माइएसक्यूएलको लागि तपाईँलाई के चाहियो भन्दाखेरि तपाईँलाई ज्याम्प छ भने ज्याम्प हुँदा पनि भयो, नभए माइएसक्यूएल वर्क बेन्च छ भने त्यो वर्क बेन्च डाउनलोड गर्दा पनि भयो त। नभए अर्को वे भनेको डकरबाट पनि तपाईँले चाहिँ लाइक माइएसक्यूएल सेटअप गर्न मिल्यो। बट सबभन्दा रिकमेन्डेड वे भनेको चाहिँ ज्याम्प हो है त। तपाईँको सिस्टममा चाहिँ भोलि आउँदाखेरि ज्याम्प हालेर आउने त्यो छैन भने है यहाँनिर गएर तपाईँले चाहिँ कुनै डाउनलोड गर्दा भयो त्यो एउटा। भोलि भनेको हामी डेटाबेस कनेक्सन अनि डेटाबेसमा क्रिएट अपरेसन चाहिँ हामी गर्छौँ है त। अनि तपाईँको डेटाबेस अपरेसन पनि एकदम सजिलो छ क्या। डेटाबेस कनेक्सन पनि के गर्ने भन्दाखेरि जस्ट यही सेटिङ्स डट पाई भन्ने फाइलमा जाने, अनि यहाँ गएर तपाईँले होस्ट नेम के छ, तपाईँको युजर नेम के छ त्यो कुरा दिने क्या है। त्यति मात्रै गर्ने तपाईँकोमा हुन्छ है त। लगभग तपाईँको 4 लाइन कोड हान्यो भने तपाईँको डेटाबेस कनेक्सन हुन्छ है त। तपाईँले नोडमा जस्तो पुरो त्यो फाइल बनाएर कन्फिग बनाएर त्यो जम्मै कुरा केही गरिरहनु पर्दैन क्या यहाँ। तपाईँको पाइथनमा भनेको ज्याङ्गोमा भनेको चाहिँ जस्ट एउटा तपाईँले त्यो पोइन्ट मात्रै गर्न चाहिँ आउनु पऱ्यो है त, कहाँ लगेर हाल्ने भन्ने थाहा हुनु पऱ्यो। बिहाइन्ड the scene जम्मै कुरा भनेको तपाईँलाई ज्याङ्गोले आफै गरिदिन्छ है त। होइन पाइथन मात्र भन्दा पनि तपाईँको पाइथन कति छ भन्ने कुरा है त। मेरोमा पाइथन 3 त मैले पाइथन 3 गरेँ है त, मेरोमा पाइथन उसले एसेस गरेन त्यही भएर। अब तपाईँकोमा पाइथन भन्ने कमान्ड फाउन्ड भएन भने एकचोटि पाइथन 3 हान्नु, कतिकोमा पाइ भन्ने कुरामा त्यो लिङ्क भएको हुन्छ है, पिवाई पाइ हान्दा पनि आउन सक्छ कतिकोमा है। अब त्यति भयो। अब के गरौँ भन्दाखेरि आजको कोड चाहिँ हामी गिटहबमा हेरौँ है त, कसरी पब्लिस गर्ने भन्ने कुरा। अनि तपाईँको कोड चाहिँ यो एकाउन्टमा पब्लिस हुन्छ है त, एभ्रिडेको कोड। अनि तपाईँको प्रोजेक्ट पनि हाम्रो यही एकाउन्टमा पब्लिस हुन्छ। नेक्स्ट हामी के पनि हेर्छौँ भन्दा नि कोर्समा, अनि तपाईँको चाहिँ लाइक एभ्रिडे एटेन्डेन्स हुनु पऱ्यो है त, उसको लागि लाइक एभ्रिडे 13 डे 15 दिनमा तपाईँको 13 दिन 80% चाहिँ तपाईँको एटेन्डेन्स हुनु पऱ्यो सर्टिफिकेसनको लागि। अनि लिङ्कडिनमा पोस्ट पनि तपाईँले चाहिँ हाल्नु पऱ्यो आज मैले यो सिकेँ भनेर है त। अनि के पनि गरौँ भन्दा नि यो कोर्समा चाहिँ हामी युआईको लागि चाहिँ टेलविन्ड हामी युज गरौँ है त, टेलविन्ड हाल्नुपर्छ। टेलविन्डबाट हाम्रो छिटै युआई सकिन्छ है त। सो के गरौँ भन्दाखेरि भोलि भनेको हामी डेटाबेस कनेक्सन अनि टेलविन्ड सिएसएस इन्टिग्रेसन हेर्छौँ है त। यसमा यो कोर्समा ज्याङ्गोमा टेलविन्ड कसरी इन्टिग्रेट गरिन्छ त्यो हामी हेर्छौँ। अनि एकचोटि टेलविन्ड हालेपछि तपाईँलाई त्यस्तो गाह्रो केही हुन्न है त। यहाँनिर तपाईँको त्यो फोल्डर एकचोटि हेर्नु है, कुन फोल्डरमा तपाईँ हुनुहुन्छ। अब त्यो ज्याङ्गो मजाले इन्स्टल नभएको पनि हुनसक्छ। अब के गरौँ भन्दाखेरि तपाईँलाई टेलविन्डको बारेमा तपाईँले बेसिक हेरेर आउनु है त अलिकति। अब त्यो बारे तपाईँको युट्युबमा छ, यहाँ हामीले हिजो अस्ति भर्खर गरेको छ है त। यो तपाईँले जम्मै हेर्नु पर्दैन, यो लाइभ स्ट्रिम हामीले गरेको थियो।
अब फर्स्टको 1 आवर हेर्दा मात्र पनि भयो है त। अनि हामी पनि म तपाईँलाई भोलि पनि बेसिक टेलविन्डको बारेमा भनिदिन्छु है त अलिकति। भोलि भनेको तपाईँसँग ज्याम्प चाहिँ हालेर आउनु, हामी डेटाबेस कनेक्सन अनि टेलविन्डबाट हामी युआई डिजाइन गरेर सक्छौँ है त भोलि। सो अब के गरौँ भन्दाखेरि यो कोड चाहिँ हामी गिटहबमा हालौँ। अब गिटहबमा पनि कसरी हाल्ने, के हो गिटहब भन्ने कुरा बारेमा पनि तपाईँलाई यहाँ छ है त, जम्मै कुरा यहाँ छ है त। यो 4.5 घन्टाको छ, लाइक एकचोटि यो पनि चेक गर्दा भइहाल्यो। म तपाईँलाई ब्रिफली भनिदिन्छु है त। गिटहबमा कसरी कोड हाल्ने भन्दाखेरि तपाईँले यहाँनिर गिटहबमा तपाईँको फर्स्ट त एकाउन्ट हुनु पऱ्यो है त, गिटहब एकाउन्ट बनाएको हुनु पऱ्यो। अनि त्यहाँ गएर के गर्ने भन्दाखेरि यहाँनिर न्यू भन्ने छ, न्यू भन्नेमा क्लिक गर्ने त गिटहब.कममा गएर के गर्ने, 15 डेज ज्याङ्गो वर्कसप भन्ने त मैले रिपोको नाम यति गर्ने। अब यति गरेपछि नेक्स्ट के गर्ने भन्दाखेरि क्रिएट रिपोजिटरी गरिदिने है त। अब यति गरेपछि तपाईँलाई यो कमान्डहरू आउँछ, एकदम इजी छ है त। जम्मै कमान्डलाई कपी गर्ने, जम्मैलाई कपी गरेँ मैले यतिलाई। अनि के गर्ने भन्दाखेरि तपाईँलाई कुन कुरा चाहिँ गिटहबमा हाल्न मन छ त्यहाँ जाने है त। जस्तो मलाई के गर्न मन छ भन्दाखेरि यहाँनिर बाहिर आउने है त। जस्तो मलाई के गर्न मन छ भन्दाखेरि यो फोल्डर चाहिँ मलाई यहाँबाट चाहिँ गिटहबमा पुस गर्न मन छ भने यति के गर्ने, तपाईँले जुन यताबाट कपी गर्नुभयो कुराहरू जम्मै यहाँ के गर्ने, पेस्ट हान्ने त्यसरी केही छैन है त। अब पेस्ट हान्ने अनि इन्टर हान्ने है। जस्तो मेरोमा यहाँनिर गिट ब्यासमा थिएँ, त्यही भएर एडिट गर्न पाइएन है त। यति गर्ने तपाईँको के हुन्छ, गिटहबमा पुस हुन्छ है त। तपाईँले गर्नुपर्ने भनेको त्यसलाई कपी गर्ने अनि के गर्ने भन्दाखेरि पेस्ट गर्ने है त। र त्यहाँ एउटा कुरा चाहिँ तपाईँले चेन्ज गर्नु पर्थ्यो, ठिक छ, त्यो अब अफ पनि गर्न पाएँ त। जस्तो यति भयो। नेक्स्ट गरेर यहाँ के गरौँ भन्दाखेरि यहाँनिर जाने, केही मेसेज हाल्ने है त। जस्तो डे वान फिनिस भने है त मैले, अनि कमिट गरिदिने है त। यहाँ कमिट सिङ चेन्ज गरिदिने, ओके गरिदिने। यति मात्र गर्दा भयो है त। त्यो जम्मै कमान्ड कपी गर्ने, पेस्ट हान्ने, इन्टर हान्ने है। इन्टर हालेर के गर्ने, यहाँनिर तपाईँको केही नम्बर देखाउँछ, त्यो नम्बरमा मेसेज गर, जे मेसेज हान्दा पनि भयो। अनि यहाँ गएर कमिट र सिङ चेन्ज भनेर हान्दा अपलोड हुन्छ है त। अब अरू अरू वेहरू पनि छ है त गिटहबमा अपलोड गर्ने, 5-6 वटा वे छ, त्यो जम्मै वे तपाईँलाई चाहिँ यसमा सिकाएको छ है त। र तपाईँको यो कोड सायद हाम्रो यहाँ आउनुपर्ने हो, एकचोटि हेरौँ। हाम्रो कोड यहाँ छ। तपाईँको अब त्यो कोड भनेको चाहिँ यसमा आउँछ है त, यसमा यो रिपोमा। अनि भोलिको लागि आउँदाखेरि चाहिँ तपाईँले के गर्नु पऱ्यो त, ज्याम्प हालेर आउनु पऱ्यो, छैन भने अनि सकिन्छ भन्दा टेलविन्डमा अलिकति रिसर्च गर्दा पनि भयो। हामी भोलि टेलविन्ड हेर्छौँ है त। अनि टेलविन्डबाट हामी युआई कसरी एकैछिनमा लाइक डिजाइन गर्छौँ त्यो पनि हामी भोलि हेर्छौँ है त। र ठिकै छ, लाइक तपाईँको यो रेकर्डिङ्सहरू चाहिँ यहाँ युट्युबमा आउँछ है। यसमा म तपाईँलाई लिङ्क पनि त्यहाँ ग्रुपमा हालिदिइहाल्छु है त। अनि यो बाहेक तपाईँलाई अरू केही सिक्न मन छ भने तपाईँको जम्मै कुरा छ है त यहाँ। जस्तो तपाईँलाई नोड जेएस सिक्न मन छ भने यहाँ छ, तपाईँलाई प्रोजेक्टहरू गर्न मन छ लाइभ भने यहाँ छ, HTML CSS GS आउँदैन भने त्यो पनि यहाँ छ। रियाक्ट जेएस सिक्न मन छ भने रियाक्टको पनि छ। हिजो हामीले 10 घन्टा गरेको छ, अस्ति 12 घन्टा लाइभ स्ट्रिम हानेको छ, त्यो पनि यहाँ छ। नेक्स्ट तपाईँलाई पाइथन सिक्न पनि छ, भ्यू जेएस पनि छ, रियाक्ट नेटिभ पनि छ। लाइक केही कुरा सिक्न मन छ भने यहाँ छ है त। सो यो कुरा भयो। सो ठिक छ। अब हामी लाइक फोल्डर स्ट्रक्चर यस्तै हुन्छ है त। जस्तो यो नेम भयो फोल्डर, यहाँभित्र प्रोजेक्टको फोल्डर, त्यहाँ प्रोजेक्ट भन्ने भित्र एपहरू हुन्छ है त। अनि यो फोल्डर स्ट्रक्चर फाइलहरूबारे हामी भोलि बुझ्छौँ है त यो बारे। तपाईँको सर्टिफिकेट नेक्स्ट विक आउँछ है त। अब कसको हिजो लास्टमा हाल्नुभएको थियो, जस्तो अब तपाईँको नेक्स्ट विक सन्डे आउँछ है सर्टिफिकेटहरू, नेक्स्ट सेकेन्ड लटमा आउँछ है त। हिजोको फर्स्ट लटको जम्मैको आयो, अब हिजो अनि आज जसले हाल्नुभएको छ उहाँहरूको चाहिँ सेकेन्ड लटमा आउँछ है त। र ठिकै छ, लागि आज हामी यति गरौँ। भोलि भनेको नेक्स्ट कुरा हेर्नुपर्छ, प्रोजेक्ट हामी कन्टिन्यू गर्नुपर्छ। सबैलाई गुड नाइट, टेक केयर है त।